न्यु इयर 2026 सुरु भइसकेको छ र वास्तवमा आफूलाई निहाल्यो भने नि त्यो क्यालेन्डर चेन्ज भएको हुन्छ, तर आफ्नो क्यारेक्टर चेन्ज नभएको खुब दुःख लाग्छ। जनवरीमा एकदम मोटिभेसन आउँछ, फेब्रुअरीसम्म पुग्दाखेरि कन्फ्युजन सुरु हुन्छ र मार्चमा पुग्दाखेरि फ्रस्ट्रेसन सुरु भइसकेको हुन्छ। त्यस कारण आज हामी मात्र मोटिभेसनको कुरा गर्दैनौँ, आज डाइरेक्सनको कुरा गर्छौँ। र आज कुरा गर्नको लागि हामी बिच हुनुहुन्छ एनएलपी मास्टर ट्रेनर, आकाशा हिलिङको इनिसिएटर पनि हुनुहुन्छ, कर्पोरेट लिडरसिप ट्रेनर हुनुहुन्छ, हाम्रो गेस्ट आजको लाइफ कोच हुनुहुन्छ, भिजनरी इन्टरनेसनलका सिइओ पनि हुनुहुन्छ र आकाशा कोचिङ एलायन्स जुन युरोपमा छ त्यसको एसियाकै र नेपालको पनि पहिलो प्रेसिडेन्ट हुनुहुन्छ र उहाँको नाम हो इन्द्रबहादुर गुरुङ। इन्द्र सर, सर्वप्रथम हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकोमा सर्वप्रथम हामी सबै यहाँलाई एकदमै कृतज्ञता प्रकट गर्छौँ र हार्दिक स्वागत पनि गर्दछौँ।
धन्यवाद अनन्तजी।
कस्तो लागिरहेछ आजको हाम्रो कार्यक्रममा आउँदाखेरि?
एकदम रमाइलो लागिरहेछ र हजुरको जुन एम्पावर भन्ने पोडकास्ट छ त्यो सुन्दै आफैमा एकदम एम्पावर्ड भएको जस्तो पनि फिल हुन्छ। So thank you for inviting me तपाईँको पोडकास्टको लागि।
नर्मली नयाँ वर्ष सुरु भइसकेपछि कस्तो ट्रेन्ड हुन्छ भने नयाँ त्यो जिमको मेम्बरसिप लिने अनि डायरी, पेन, प्लानरहरू सबै रेडी गर्ने, म आफ्नो स्ट्याटस यो वर्ष चाहिँ चेन्ज गर्छु भन्ने मान्छेहरूले सोच बनाउँछ। तर त्यो जनवरीको लास्टतिर पुग्दा अथवा भनौँ जनवरी 10मा पुग्दा ऊ सेलाइसकेको हुन्छ होइन। यसमा यो कुरालाई हजुरले कसरी अब्जर्भेसन गर्नुभएको छ?
पहिलो कुरा त हजुरले भन्नुभएको एकदम सही हो। नयाँ वर्षसँगै हामी एकदम एक्साइटेड हुन्छौँ र जिमको मेम्बरसिप लिने हो कि अथवा आफूसँग एउटा सङ्कल्प लिने हो कि अथवा केही डिसिप्लिन अथवा हेबिट्समा परिवर्तन ल्याउँछु भनेर एउटा रेजोल्युसन, एउटा प्रमिस गर्ने हो कि यस्तो सुरुवात भएको भर्खरै भर्खरै म सुन्नुमा र देख्नुमा आएको पाउँछु। तर साँच्चै नेपालीहरूले यो रेजोल्युसन पनि गर्छन् होला त? मलाई त्यहाँ कता कता शङ्का लाग्छ कि भन्नु लागि मात्रै भनेको हो कि। सो सबभन्दा पहिला मेरो निवेदन यहाँहरूसँग जो जो सुन्दै हुनुहुन्छ र तपाईँलाई पनि एउटा निवेदन के छ भने, यदि तपाईँले साँच्चै नै यस्तो गर्नुभएको छ भने लिखित रूपमा सुरुवात गर्नुहोस्, किनकि लेखेपछि बल्ल त्यसको माने हुन्छ अरे, त्यसको एउटा अर्थ हुन्छ अरे। सो आज नै जे जे तपाईँले सङ्कल्प लेख्नु भएको छ नयाँ वर्षको लागि लेख्नुहोस्, अर्को वर्ष फेरि हामी एकचोटि जाँच पडताल गरौँला।
हस्, अत्यन्तै सुन्दर।
हजुर
नर्मली के छ भने अब हामीले त्यो डायरी मात्र चेन्ज गरेर भएन, भित्रको एकचोटि सफ्टवेयर पनि हामीले अपडेट गऱ्यौँ भने होइन, त्यो लेख्ने त त्यो सफ्टवेयरले लेख्ने होला नि त होइन, यताबाट हार्डवेयर के किने हुन्छ, सफ्टवेयरभित्र अपडेट भएको हुँदैन होइन, त्यस कारणले नभएको हुनसक्छ।
हजुर
र यहाँको जर्नी हेऱ्यो भने इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ मात्र होइन कन्फ्युजन पनि देखिन्छ। यहाँले प्राइभेट जागिर पनि गर्नुभयो, त्यसपछि एमबिए पनि गरिसक्नु भएको छ, फेरि योगिक साइन्समा पिएचडी गर्ने सोच अथवा त्यो जर्नीमै हुनुहुन्छ हजुर होइन, भइसकेको छ।
हजुर, अहिले सेकेन्ड इयर भइसकेको छ। हजुर
त्यसपछि हजुरले एनएलपी मास्टर ट्रेनर हुनुहुन्छ, त्यो युरोपमै गएर सिक्नुभयो होला सम्भवतः, फायरवाक इन्स्ट्रक्टर हुनुहुन्छ होइन, अनि रिसेन्टली यो आकाशा हिलिङको चाहिँ प्रेसिडेन्टमा पनि हुनुहुन्छ होइन।
हजुर।
इन्ट्रेस्टिङ। अनि यसो नर्मली सोच्दाखेरि होइन अलिकति कन्फ्युजिङ खालको जर्नी देखिन्छ। हजुरको सुरुबाट सुरु गरौँ, हजुरलाई त्यो बचपनको यादहरू कस्तो आउँछ, चाइल्डहुड मेमोरिज?
अब हजुरले भन्दै गर्दाखेरि म मेरो मेमोरीमा रिप्ले गर्नु खोजिरहेको छु कि मेरो चाइल्डहुडमा कस्तो थियो, के थियो भनेर। धेरै जसोले चाहिँ म लगाए धेरै जसोले चाहिँ चाइल्डहुड चाहिँ बिर्सिरहेको हुन्छ। सो म एकचोटि सोच्नु कोसिस गर्छु कि मेरो चाइल्डहुड, विशेष गरी म गोर्खामा जन्मेर गोर्खामा हुर्किएको हुँ।
हजुर।
सो मैले जब चाइल्डहुड फर्केर हेर्छु, हाम्रो चाइल्डहुड अरू जस्तै, अरू नेपाली जस्तै होइन, 1970-80को दशकमा जस्तो हुन्छ त्यस्तै थियो। र त्यसमा विशेष गरी मलाई एकदमै अचम्मसँग सम्झिने भनेको चाहिँ म 3 वर्षको हुँदाखेरि केही घटना मसँग घटेको छ, म एकछिनपछि सेयर गर्छु। त्यो घटना मलाई एकदम क्लियरली, भिभिडली मलाई सम्झना छ। एक दोस्रो कुरा चाहिँ मेरो स्कुल सुरुवात गर्दाखेरि चाहिँ म लक्किली भनौँ, मेरो बुवा इन्डियन आर्मीमा हुनुहुन्थ्यो। सो मैले मेरो पुरै मेरो स्कुलको अध्ययन, कलेजको अध्ययन चाहिँ नागाल्यान्ड भन्ने ठाउँ इन्डियाको नर्थ इस्टमा गर्नु पाएँ। सो त्यहाँको पनि मेरो मेमोरी एकदम भिभिडली क्लियर छ। तर आश्चर्य कुरा, म 3 वर्षको हुँदाखेरि यो आजसम्म पनि मेरो दिमागमा एकदम सोध्ने बित्तिकै चाइल्डहुडमा त्यो सम्झना चाहिँ एकदम भिभिडली आउँछ। त्यो हो एउटा स्पिरिचुअल एक्सपिरियन्स भनौँ न, आज आएर फर्केर हेर्दा त्यतिखेर चाहिँ साह्रै डर लाग्दो भएको थियो, मलाई एकदम डर लागेको थियो के भयो मसँग भनेर। तर आज फर्केर हेर्दा यो सबैले मलाई के बताउँछ, त्यो चाहिँ एउटा स्पिरिचुअल एउटा इभेन्ट, एउटा घटना थियो जो मसँग भइरहेको रहेछ। भनेको मेरो पास्ट लाइफको केही इम्प्रिन्ट, केही छाप चाहिँ सँगसँगै आएको रहेछ, जुन चाहिँ म 3 वर्ष 2.75 वर्षको हुँदाखेरि गोर्खामा मैले सानो सानो मानिसहरू जस्तो आकारका देखेको थिएँ भनौँ न। र मेरो आमालाई भन्दाखेरि उहाँहरू आश्चर्य मान्नुभएको थियो, यस्तो कुरा के गरेको तिमीले, यहाँ त केही पनि छैन भनेर। त म चुप लाएर बसेँ, म बच्चा थिएँ, तर 3 वर्षमा के नै याद हुन्छ र होइन?
त्यही त, हजुर 3 वर्ष हुनुहुन्थ्यो, 3 वर्षमा हजुरले देखेर त्यो एक्सप्लेन पनि गर्नुभयो।
हजुर, त्यतिखेर होइन, अहिले आएर के देखेँ थिएँ भनेर त्यतिखेर चाहिँ मैले भन्नु सकेन, देखेछु तर मैले भन्नु सकेन, यहाँ छ छ मात्रै भने।
ए ए हजुर, ए त्यो ए देख्नुभयो, भन्नु सक्नु भएन।
तर आज चाहिँ के देखेको थिएँ म क्लियरली भन्न सक्छु,
ए त्यो अहिले पनि सबै क्लियर छ, जे जे देखेको इभेन्टहरू हजुरले फिल्म जस्तो
एकदम क्लियर छ। हजुर, लगभग लगभग एउटा फिल्म जस्तो 15-20 मिनटको चलेको थियो होला त्यो सबै, त्यहाँ पुरै इभेन्ट सुरुदेखि अन्तिमसम्म मलाई एकदम क्लियरली याद छ आज पनि।
चलेको थियो। आज हजुरले भन्नु मिल्छ, त्यो सेयर गर्नु मिल्छ, कति मिल्छ हजुरले सेयर गर्नुभयो भने हामी आभारी हुने थियौँ।
मैले अघि नै भने यो स्पिरिचुअल एक्सपिरियन्समा जाँदै गर्दाखेरि चाहिँ कतिपय कुराहरू हामीले भनिदिँदाखेरि मान्छेहरूको एक्सपेक्टेसन सेट हुन्छ, त्यही भएर हामी सेयर गर्दैनौँ।
हजुर।
तर तपाईँलाई भने एउटा कथा कुनै दिन एउटा स्पिरिचुअल ग्यादरिङमा चाहिँ मैले सेयर गरिरहेको हुन्छु, त्यसको केही अर्थ हुँदो रहेछ भनेको सपना जस्तो पनि हुनसक्छ यो, या तपाईँ विपनामा पनि देखेको हुन्छ। त्यहाँदेखि हामीले सिक्ने र बुझ्ने भनेको चाहिँ के भयो भन्दा पनि मेरो लागि के सन्देश छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ भने त्यो बेटर हुन्छ जस्तो लाग्छ आनन्दजी।
एकदमै एकदमै एकदम एकदमै कस्तो भन्ने म आफै अलि होइन निशब्द भएँ, त्यो कस्तो थियो होला भनेर सोच्दाखेरि।
र अहिले पनि हामी अनुभूति गर्न सक्छौँ यदि हामी साँच्चै नै हामी आध्यात्मिक लाइनमा लाग्ने हो र हाम्रो जीवनको खोजमा हिँड्ने हो भने हामी त्यो अनुभूतिहरू अहिले पनि हामी गर्न सक्छौँ। जुन भर्खरै तपाईँले भन्नुभयो आकाशा हिलिङ सिस्टम अथवा तपाईँको एनएलपी भनेर भन्नुभयो, त्यस्ता कुराहरू अध्ययन गरेर हामी आज पनि त्यसलाई कन्सियसली चेतनशील रूपमा तपाईँ आफ्नो आफ्नो हरेक व्यक्तिको आफ्नो आफ्नो अनुभूति हुनसक्छ, त्यो हामी कन्सियसली क्रिएट गर्न सक्छौँ र हामी अनुभूति गर्न सक्छौँ।
फिल गर्न सक्छौँ, गर्न सक्छौँ।
तर त्यसमा हामी बढी नजाउँ, अहिलेलाई हामी एकदम साधारणतै 2026मा के गर्ने भन्नेतिर बढौँ होला।
ओके ओके ओके। हजुरको त्यो स्पिरिचुअलिटी प्रतिको क्युरियस होइन फर्स्टमा कसरी पलायो होइन, अनि सुरुवात कसरी भयो?
यस्तो छ तपाईँको, हामीले बुझ्नुपर्ने के छ भने स्पिरिचुअल भनेको त तपाईँ हामी जन्मिनुभन्दा अगाडि नै हामी स्पिरिचुअल भएर जन्मेको हौँ।
बिल्कुल
यो संसारमा आएर यो रमझमले हामीलाई भुलाएको मात्रै हो।
भुलाएको।
अब जब यो रमझमको चास, यो रमझमको स्वाद अलिक फिक्का पर्दै जान्छ अनि त्यो ढोकाहरू खुल्दै जाँदो रहेछ।
होइन, त्यो अब बचमा हामीलाई त्यो चाइल्डहुडमा थाहा नहुन सक्छ अथवा एउटा किशोर अवस्थामा पनि थाहा नहुन सक्छ होइन।
हजुर,
ठ्याक्कै त्यो फिल गर्ने, अनुभूति गर्ने त्यो फर्स्ट मोमेन्ट हजुरलाई केही याद आउँछ त्यस्तो?
मैले अघि नै भने चाइल्डहुडमा जुन अनुभूति भयो त्यतिखेर मलाई अनुभूति मात्रै भयो, तर मलाई ज्ञान भएन, ज्ञान भएन होइन।
के थियो? ज्ञान भएन हजुर। हो, मैले ज्ञानको कुरा कहाँ ठ्याक्कै अनुभूति र ज्ञान मलाई यो हो भन्ने चाहिँ कहिले थाहा भएको थियो?
हो, एक्ज्याक्टली। यसको खोजी मलाई धेरै वर्ष लाग्यो। अघि तपाईँले धेरै लामो मेरो बारेमा पढ्नुभयो, यो सबै मैले न अरूलाई पढाउनु लागि हो, न कसैलाई देखाउनु लागि हो, यो मैले आफूलाई खोजीको क्रममा मैले विभिन्न किसिमका विषयहरू पढ्नु थालेँ। किन भनेर सोध्नुहुन्छ भने मैले आफूलाई चिन्न लागेँ, यो अनुभूति मसँग किन भयो त, यो अनुभूतिको अर्थ के हो भनेर खोज्दै जाँदाखेरि पहिलो पटक चाहिँ साँच्चै भन्दाखेरि म जब 8 क्लासमा थिएँ, म एकदम बिरामी भएँ। त्यो 8 क्लासमा बिरामी भएको बेलामा म लगभग लगभग एक्लै थिएँ भनौँ न। बुवा आर्मीको ड्युटीमा जानुपर्ने, आमा नेपालमा, म होस्टेलमा बसेर पढ्दै गर्दा मलाई एकदमै एकदमै डरलाग्दो बिरामी भएँ म। अचानक बिरामी भइसकेपछि त्यो बिरामीको बेलामा चाहिँ मैले थाहा पाएँ कि अब चाहिँ मैले यो आध्यात्मिक लाइनमा चाहिँ केही कुराहरू बुझ्नु जरुरी छ भनेपछि त्यतिखेर पहिलोचोटि मलाई एकदम झिल्को पाएँ भनौँ न। त्यसपछि दोस्रो पटक चाहिँ म फिलिपिन्समा अध्ययन गर्ने बेलामा, लिडरसिपको अध्ययन गर्ने बेलामा मलाई मेरो गुरुले भन्नुभयो, इन्द्र तिमीभित्र एकदमै धेरै लाज लुकिरहेको छ, एकदमै लाज मान्दो रहेछ। आज म यहाँ बोल्दैछु, तपाईँहरू छक्क पर्नु होला, मेरो मित्रहरू क्लास 12 पढ्ने, कलेज पढ्ने मित्रहरू म यहाँ बोल्दैछु भने उहाँहरू छक्क पर्नुहुन्छ। मलाई त्यति लाज लाग्थ्यो बोल्नलाई। अनि फिलिपिन्समा ट्रेनिङ गर्दै गर्दा चाहिँ मेरो एकजना गुरुले भन्नुभयो, टिचरले, बिजनेस ट्रेनर है, उहाँले भन्नुभयो, इन्द्र तिमीभित्र धेरै लाज लुकिरहेको छ, तिमी किन यति लाज मान्छौ, योदेखि तिमी मुक्ति चाहन्छौ भने तिमीले चाहिँ फायर वर्क गर्नुपर्छ भनेपछि मलाई फायर वर्क, खाली खुट्टा आगोमा 1800 डिग्री सेन्टिग्रेडकोमा हिँड्ने, त्यसलाई फायर वर्क भनिन्छ। मैले बुझेको थिएन, फायर वर्क भनेको त आकाशमा पड्काउने फायर वर्क होला भनेर लागेको थियो मलाई। तर उहाँले त्यो भनिसकेपछि मेरो मनमा चाहिँ के लागेन, होइन म लाज मानेर बस्यो भने म जिन्दगीमा अगाडि बढ्दैन भन्ने मेरो भित्र थाहा पाइसकेपछि मेरो गुरुले मलाई एउटा बाटो दिनुभयो, फायर वर्क गर, एनएलपी गर, सायद तिमी योभन्दा बाहिर निस्किन सक्छौ। सो मैले पहिलोपटक जब राति लगभग 11 बजीतिर फायर वर्क गरेँ ट्रेनिङमा, त्यो दिन चाहिँ मलाई एकदम झलास भए जस्तो, एकदम अलिकति भनौँ न जागृत भएको जस्तो, निन्द्राबाट चाहिँ बिम्जेको जस्तो भएको थियो, जसलाई म भन्छु एउटा स्पिरिचुअल एक्सपिरियन्स थियो भन्ने चाहन्छु म तपाईँलाई। यसरी चाहिँ मेरो बिस्तारै बिस्तारै।
हजुरले त्यो फिलिपिन्समा गर्नुभएको थियो फायर वर्क फर्स्ट टाइम।
हजुर
अब हजुरको जर्नी मात्र स्पिरिचुअलिटीतर्फ छैन, कर्पोरेट एक्सपोजर पनि राम्रै छ होइन?
हजुर,
फर्स्ट हजुरको कर्पोरेट एक्सपोजर कस्तो थियो?
एकदम इन्ट्रेस्टिङ थियो। पहिला त मेरो स्पिरिचुअल भन्दा पहिला मेरो कर्पोरेट एक्सपोजर हो र यसको रिलेसन पनि म एकछिनपछि बुझाउँछु। जब मलाई कर्पोरेट ट्रेनिङमा मैले हात राखेँ पहिलोचोटि, धेरै मान्छेले चाहिँ पत्याएन, चिन्ने मान्छेले त पत्याउँदै पत्याएन, किनकि यो मान्छे बोल्नु पनि सक्छ कि भनेर शङ्काको एउटा घेराभित्र थियो।
बोल्नै सक्दैन।
तर नचिनेको मान्छेहरूले चाहिँ, साथीहरूले चाहिँ ठिक छ कर्पोरेट ट्रेनिङ गर्नु सकिन्छ भनेर म जब पहिलोचोटि कर्पोरेट ट्रेनिङ मार्केटिङ एन्ड सेल्समा थियो मेरो पहिलोचोटि, अनि म मार्केटिङ एन्ड सेल्सको ट्रेनिङ दिँदाखेरि चाहिँ धेरै मान्छेलाई चाहिँ मन परेछ। र त्यो कम्पनी एउटा ग्रुप कम्पनी थियो, मतलब एउटै कम्पनी नभएर थुप्रो कम्पनीका साथीहरू जोडेर मलाई चाहिँ प्रेजेन्टेसन अथवा ट्रेनिङ दिनलाई चाहिँ बोलाउनु भएको थियो। सो त्यो ट्रेनिङ दिँदा, त्यो प्रेजेन्टेसन दिँदाखेरि जुन प्रभाव छोड्यो, जुन इम्प्याक्ट छोड्यो, मलाई पनि थाहा छैन कसरी इम्प्याक्ट छोड्यो भनेर। मलाई आज पनि थाहा छ, त्यो पहिलोचोटि म कर्पोरेट ट्रेनिङ दिँदै गर्दा एकदम छोटो थियो भनौँ न, सोल्टी होटलमा म कम्प्युटरको पनि थोरै म अध्ययन गर्छु, सो मलाई मनपर्छ। सो त्यो कम्प्युटरको एउटा व्यापार गर्ने कम्पनीले चाहिँ बोलाएको थियो, सिङ्गापुरको कम्पनी। र त्यहाँ प्रेजेन्टेसन हुँदै गर्दाखेरि चाहिँ पहिलोचोटि मलाई बोल्ने मौका चाहिँ यो नेपालीदेखि अङ्ग्रेजीमा ट्रान्सलेट गरिदिनुहोस् भनेर बोल्ने मौका पाएको थिएँ। अनि त्यहाँ बोल्दा यति राम्रो इम्प्याक्ट परेछ कि त्यसपछि मलाई चाहिँ ट्रेनिङमा चाहिँ बोलाउनु थाल्नुभयो अरू कम्पनीहरूलाई। त्यसरी मेरो पहिलो एक्सपोजर भयो।
कम्पनीहरूले
त्यसपछि कम्पनीमा ट्रेनिङ दिँदै गर्दाखेरि पहिलो अब कर्मचारीलाई ट्रेनिङ दिनु थालेँ, त्यसपछि बिस्तारै बिस्तारै म्यानेजमेन्ट टिमलाई, त्यसपछि बोर्ड अफ डाइरेक्टरलाई ट्रेनिङ दिँदै गर्दाखेरि के पाएँ भने यो ट्रेनिङ हामी कन्सियस माइन्ड, चेतनशील मस्तिष्कलाई दिने मात्रै भन्दा पनि हाम्रो हायर कन्सियस माइन्डलाई दिनु पर्दो रहेछ, अलि माथिल्लो तहको व्यक्तिहरूलाई, जस्तो म्यानेजमेन्टलाई म्यानेजमेन्ट ट्रेनिङ, म्यानेजमेन्ट स्किल दिनुपर्छ, तर त्योभन्दा बढी उहाँहरूलाई एउटा आफ्नो ज्ञान हुनु जरुरी छ, जसलाई हामी स्पिरिचुअलिटी भन्छौँ। स्पिरिचुअलिटी भनेको कुनै धर्म होइन, यो चाहिँ क्लियर हौँ है। हामी धर्मको कुरा गर्दैछौँ, यस आत्मज्ञानको कुरा गरिरहेछौँ, आफ्नो सेल्फ रियलाइजेसनको कुरा गरिरहेछौँ।
आत्मज्ञानको कुरा
जति तपाईँ ठुलो पोजिसनमा जानुहुन्छ, हायर पोजिसनमा जानुहुन्छ, तपाईँ सेल्फ रियलाइज हुनु जरुरी छ। हाम्रो स्किलले मात्रै पुग्दैन। सो उहाँहरूलाई सिकाउनुलाई पनि, उहाँहरूलाई बुझाउनुलाई पनि मैले अध्यात्मको अझै खोजी गर्नु चाहिँ सुरुवात गरेँ।
हो। नर्मली अब हजुरको बुवा त आर्मीमा हुनुहुन्थ्यो होइन? नर्मली केस के हुन्छ भने आफ्नो अभिभावकहरूले जे गर्नुभयो बच्चाहरूले पनि त्यो फलो गर्ने ट्रेन्डहरू पनि हुन्छ, अथवा बाबा मम्मीले अब सेक्युर जागिर हो नि त आर्मीको जागिर भने त होइन, पछि पेन्सन पनि आउँछ होला सम्भवतः होइन, आइ पनि रहेको छ, अनि त्यो गर भनेर एउटा फ्यामिली प्रेसर होला।
आइरहेछ।
तर हजुरले जे गरिरहनु भएको छ कतिपयले त आजको दिनसम्म पनि बुझ्दैन होइन, यसले के काम गरिरहेछ होइन, गएर बोले पनि पैसा दिन्छ र गफ गरेर नै पैसा दिन्छ र होइन, मान्छेले अहिले पनि बुझिरहेको छैन भनेको त्यो अलिक डिफ्रेन्ट गर्नुपर्छ भन्ने त्यो फिल हजुरलाई कहिले भयो?
एकदम एकदम सिरियस कुरा सोध्नुभयो होइन। यो भनेको यस विशेष गरी हामीलाई चाहिँ आर्मीको छोरालाई आर्मी बन्नुपर्छ भन्ने त एकदम प्रेसर हुन्छ।
एकदम प्रेसर। हजुर त्यही पनि हाइट पनि ट्याक्क छ,
Thank you.
Handsome हुनुहुन्छ होइन, देख्दै आर्मी जस्तै देखिनुहुन्छ होइन, तर फरक सेक्टरमा हुनुहुन्छ। हजुर
हो, यदि अहिले म आर्मीमा गएको भएदेखि चाहिँ सायद मेजर कर्नल भएर चाहिँ रिटायर हुन्थेँ होइन।
हुनुहुन्थ्यो।
किन भन्नाले म स्कुलमा पनि कलेजमा पनि जहिले पनि फर्स्ट स्टुडेन्ट अथवा सेकेन्ड, फर्स्ट र सेकेन्ड बाहेक कहिले पनि भएन। र आर्मीको लाइनमा 3 चोटि अथवा 4 चोटि मलाई उभ्याइयो पनि र सिलेक्सनको नाममा अगाडि परिन्छ, किनकि खेल्नु पनि राम्रो, पढ्नु पनि राम्रो, अब के चाहियो होइन आर्मीको लागि भनेपछि अर्को त्यसमाथि आर्मीको छोरा प्रिभिलेज पनि हुन्छ बाई the way.
Privilege हुन्छ।
तर मलाई चाहिँ किन हो त्यो आर्मी स्कुलमा पढेको भएर आर्मीलाई म रेस्पेक्ट गर्छु, तर त्यो आर्मीको लाइफस्टाइल बिहान 4 बजी उठेदेखि हामी पनि सँगसँगै हो, बिहान 4 बजी उठ्नुपर्ने। कतिजनाले भन्छ इन्द्र सर एकदम डिसिप्लिन छ, त्यो त बनाइएको हो, किनकि एउटा कल्चर संस्कारभित्र बसेको भएर 4 बजी उठ्नुपर्ने, अनि त्यसपछि 5 बजी पिटी खेल्नु जानुपर्ने, अनि होमवर्क गर्नुपर्ने, क्लास जानुपर्ने, बेलुकी आएर गेम खेल्नुपर्ने, मन परोस् नपरोस् सबै खेल खेल्नुपर्ने, त्यस्तो लाइफमा हुर्केको। र मैले भनौँ न त नर्सरीबाट क्लास 1बाट क्लास 10सम्म त्यो लाइफस्टाइल देखिसकेपछि मलाई के लाग्यो भने I think I had enough, मैले त्यो लाइफ जिसकेँ, अब केही फरक गर्नुपर्छ भन्ने कुराले म इन्सपायर भएर म चाहिँ फरक, म अध्ययन मात्रै गर्छु, पढाइ गर्छु भनेर म मेरो बुवालाई मैले सधैँ नै भने मलाई कहीँ नपठाउनु, मलाई जे भए पनि म पढ्नु चाहन्छु, म पढाइमा मात्रै अगाडि बढ्छु भनेर बढेको कारणले पनि म अलिकति परिवारभन्दा, परिवारको एउटा केरियर भनौँ, लाउरे केरियरभन्दा अलिकति फरक, तर मेरो ड्यु रेस्पेक्ट छ उहाँहरूलाई, किनकि उहाँहरू नभइकन न हाम्रो देश सुरक्षित हुन्छ न मेरो जीवन नै अहिले सुरक्षित हुन्थ्यो होला भनौँ न होइन।
इन्भाइरोमेन्ट। समाजै सुरक्षित हुँदैन,
त्यस्तो त्यही भएर अलिकति फरक। र हामीलाई यस्तो भनिन्छ कि हरेक व्यक्तिको परिवारमा जुन एउटा जेनेरेसन लाइन हुन्छ, कोही न कोही व्यक्तिले चाहिँ त्यसलाई तोड्नुपर्छ र नयाँ डाइरेक्सन लिनुपर्छ।
लिनुपर्छ।
सायद म एउटा परेँ कि त्यसमध्ये।
त्यो एकदमै सेफ बाटो, सेफ ल्यान्डिङ होइन, त्यो फ्यामिलीले फिल गर्ने, सोसाइटीले फिल गर्ने, पर्सनल्ली आफूलाई दुःख दिन चाहेन भने आफूले पनि फिल गर्ने कुरा त्यही होला होइन।
हजुर,
तर त्यो सेफ बाटो छोडेर आफ्नो सम्भवतः त्यो बेला तपाईँले के आफ्नो जीवनको पर्पस खोज्नतिर लाग्नुभयो होइन, त्यो कुन मोमेन्टले फिल गरायो म यो सेफ बाटो होइन अब पर्पसको बाटोतिर चाहिँ लाग्छु भनेर?
धेरै घटनाहरू छ, तर मैले सम्झेको एउटा दुईवटा आज फर्केर हेर्दा फिल्टर गर्दाखेरि चाहिँ एउटा दुईवटा घटनाहरू, जस्तो माने कि हाम्रो बुवा आर्मीमा हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ 1979 80, 1979तिर होला, केही वारपछि उहाँहरू फर्केर आउँदै हुनुहुन्थ्यो। फर्केर आउँदै गर्दाखेरि चाहिँ ठ्याक्कै क्याम्पको अगाडिपट्टि चाहिँ कसैले एम्ब्युस लगाएछ र लक्किली मेरो बुवा चाहिँ अगाडि गाडीबाट निस्किसक्नु भएको रहेछ, तर जुन एम्बुस गरेको गाडीमा बम पड्क्यो, हामीले हेर्नु जाँदाखेरि चाहिँ एकदमै त्यो हेर्नु नसक्ने अवस्था थियो। त्यतिखेर मेरो दिमागमा गढ्यो कि मलाई आर्मी चाहिँ बन्नु छैन। हो, फिल्ममा देख्दाखेरि 3टा स्टार लगाएर बन्दुक बोकेर हिँडेको हिरो चाहिँ राम्रो लाग्थ्यो, तर जब त्यो असल अवस्था देखेँ त्यो दिनमा चाहिँ मेरो दिमागमा खै सानो थिएँ म, के दिमागमा हलचल भयो, मलाई आर्मी चाहिँ बन्नु छैन, मेरो मनमा नै मैले आफूलाई एउटा भनौँ न सङ्कल्प लिएँ जस्तो लाग्छ आज फर्केर हेर्दा।
राम्रो लाग्छ।
2 नम्बर चाहिँ मेरो मनमा अलिक ठुलो भएपछि के आयो भने के बाध्यता छ कि हामीलाई आर्मी नै बन्नुपर्छ भनेर, के हामी फरक बन्नु सक्दैनौँ भनेर मैले आफूलाई च्यालेन्ज दिएँ, म फरक बन्न चाहन्छु। सो त्यो अलिकति अप्ठ्यारो बाटो रोजेँ भनौँ न।
जब यो अप्ठ्यारो बाटो आफ्नो सपनालाई पर्पसलाई पछ्याउँदै हिँड्दाखेरि कतिपटक फेल हुनुभयो?
मलाई एउटा कुरा सम्झना आउँछ कि बास्केटबल म एकदम मनपर्छ बास्केटबल खेल्नु, र बास्केटबल पनि खेल्थेँ, अहिले पनि खेल्छु मौका पाएपछि। र बास्केटबलको एकदम इन्टरनेसनल प्लेयरले के भन्नुभएको छ भने, सबैले सोधेछ कति राम्रो प्लेयर भनेर, मैले त जम्मा 30 स्कोर गरेँ आज, तर 3000 स्कोर मिस भएको कसैले पनि देखेन भनेर कि। त्यही भएर मान्छेले त्यो 30वटा स्कोर हालेको मात्रै देख्छ र त्यसले विनिङ स्कोर मात्रै देख्छ।
देख्छ।
त्यस्तै मेरो लाइफसँग पनि धेरै फेलियरहरू भएको छ। केमा फेल भएन भन्ने कुरा, स्कुलमा सब्जेक्टमा फेल भएन कि, गेम्समा फेल भएन कि, होइन, स्कुलको लिडरसिपको इलेक्सनमा जाँदा भोटिङ गर्दा फेल भएन कि, होइन?
र आज हामी चाहिँ जब हजुरले यो पाथ, कर्पोरेट ट्रेनिङको पाथ रोज्नुभयो, अब त्यो लागिसकेपछि यसलाई नै करियर बनाउने भनेर लागिसकेपछि भएको फेलरको कुराहरू गर्छौँ।
ओके, सो साँच्चै भन्दाखेरि म लक्की मान्छु। जबदेखि मैले कर्पोरेट ट्रेनिङ, सायद निखारे होला, लाइफले निखारेको जस्तो लाग्छ, जबदेखि मैले कर्पोरेट ट्रेनिङ गर्छु भनेर म अगाडि लागेँ, नेपालभरि जति पनि कर्पोरेट कम्पनीलाई मैले ट्रेनिङ दिएको छु र उहाँले मेरो सेवा लिनुभएको छ, उहाँलाई त म धेरै धेरै धन्यवाद र म एकदम ग्रेटफुल फिल गर्छु। किनकि अहिलेसम्म मलाई फर्केर कसैले तपाईँको ट्रेनिङ राम्रो भएन, तपाईँको ट्रेनिङले गर्दा हामीले खोजेको रिजल्ट पाएन भन्ने चाहिँ एक मौका पनि आएको छैन। त्योभन्दा पनि सुरुवात गरेको कम्पनी
हो,
1 करोड, 2 करोड, 10 करोडको कम्पनीलाई ट्रेनिङ दिँदै गर्दाखेरि र 100 करोड, 200 करोड, 300 करोड, 1000 करोडको कम्पनीलाई ट्रेनिङ दिँदै गर्दाखेरि सायद सबैले अहिलेसम्म चाहिँ उहाँले लक्ष्य तोकेको लक्ष्य चाहिँ प्राप्त गरिरहेको जस्तो लाग्छ मलाई।
हजुरले कुनै एउटा आफ्नै बिजनेस गर्ने भनेर सुरु गर्नुभयो अनि त्यो फेल भएको केही केस उदाहरणहरू छ त्यस्तो?
अभियसली एउटा बिजनेस छ, कहिलेकाहीँ म आफूलाई एक्सपेरिमेन्ट गर्छु, जस्तो फायर वर्क गर्नु भनेको मेरो एक्सपेरिमेन्ट हो। सो म आफूमाथि एक्सपेरिमेन्ट गर्छु र मैले लगभग 12-15 वर्ष कर्पोरेट ट्रेनिङ गराइसकेपछि मेरो मनमा एकचोटि भित्र पलायो, यो मैले दिइरहेको ट्रेनिङ सबैले ठिक छ भन्छ, सबैले ठिक छ भने मलाई पनि त ठिक होला नि भनेपछि मैले आफूले बिजनेस सुरु गरेँ। 3 वर्षपछि त्यो बिजनेस फेल भयो। तर फेल कस्तो अवस्थामा भयो भने प्रशस्त पैसा कमाएको बेलामा फेल भयो, पैसाको फेल भएन, यहाँ बुझ्नु चाहिँ राम्रोसँग, बिजनेस फेल भयो।
बिजनेस फेल,
आर्थिक रूपमा हामी सबैलाई फाइदा भयो, तर के भयो, हाम्रो टिम चाहिँ फुट्यो। फरक त्यहाँ रहेछ क्या। त्यही भएर को फेल भएको र के फेल भएको भन्ने कुरा हामीलाई बुझ्नु जरुरी छ। आर्थिक रूपमा त तपाईँ सक्सेस भयो नि त, तर त्यो बिजनेसले फेरि अरूलाई पनि असर पारेन, अचम्म त्यहाँ छ।
फेलर सबैको लागि
तर असर कहाँ पारे, हामी जो टिम थियो चारजना चाहिँ टुट्यो, फुट्यो।
फुट्नु पनि आउँछ।
अब यसको रहस्य मैले अहिले बुझ्छु किन फुटेको रहेछ भनेर, किनकि हाम्रो भ्यालुसमा फरक आएर रहेछ, हाम्रो मूल्य र मान्यतामा फरक आएको रहेछ। बिजनेस ग्रो गर्दै गर्दा मूल्य र मान्यता पनि ग्रो हुँदो रहेछ, फरक हुँदो रहेछ। अहिले नेपालमा एकदम जरुरी छ बुझ्नुलाई। फ्यामिली बिजनेस पनि फुट्छ, किन? किनकि फ्यामिली मेम्बरहरूको भ्यालुसहरू फरक हुन जाँदो रहेछ। बच्चा हुँदा एउटै भ्यालुज हुनसक्छ, वयस हुँदा अर्को भ्यालुज हुन्छ, बिहा भएपछि अर्को भ्यालुज हुँदो रहेछ, बच्चा भएपछि अर्को भ्यालुज हुँदो रहेछ, ओके, प्रायोरिटीमा। अनि त्यसपछि पैसा कमाउँदा र नकमाउँदा फेरि भ्यालुज फरक हुँदो रहेछ। यसको बारेमा चाहिँ त मैले अघि नै भने म आफूलाई एक्सपेरिमेन्ट गर्छु कि म पोर्टल्यान्ड युएसमा गएर बिभिसी भन्छ, ब्यारेट भ्यालु सेन्टर्समा गएर म आफूले भ्यालुजमा अध्ययन गरेँ र अहिले म भ्यालुजमा ट्रेनिङ गराउँछु कम्पनीहरूलाई, जसलाई चाहिँ म अलिक सचेत बनाउन चाहिरहेको छु।
मान्छेको प्राथमिकताहरू समय सापेक्ष बदलिन्छ ले फेलियरहरू निम्त्याउँछ, यसरी भन्न सकिन्छ।
एक कारण, एउटा कारण चाहिँ, मुख्य कारण चाहिँ, तिनवटा मुख्य कारणमध्ये एउटा मुख्य कारण चाहिँ यो हो, र मान्छे सचेत हुँदैन,
एक कारण, मुख्य कारण चाहिँ एउटा मुख्य कारण हो। अरू कारणहरू सचेत हुँदैनन्।
होइन। अर्को कारण चाहिँ उहाँहरूको आफ्नो सबकन्सियस माइन्डमा दबेर बसेका
उसले चाहँदैन, त्यही पनि त्यो सबकन्सियसली उसलाई गराइरहेको छ, ड्राइभ गरिरहेको हुन्छ,
ड्राइभ गरिरहेको हुन्छ, हो, त्यसले गर्दा पनि फेलियर हुन्छ। अब थर्ड कारण चाहिँ हामीले जुन वरिपरि भइरहेको जुन माइन्डफुलनेस नहुनाले, होइन, जस्तो अहिले नेपालमा धेरै कुराहरू घटिरहेको छ नि त, होइन, अब संसारमा पनि जियो पोलिटिकल भनेर धेरै कुराहरू घटिरहेको छ, तर यो कुरालाई नजरअन्दाज गर्दा अथवा नदेखे जस्तो गर्नाले अथवा एक्चुअली नदेख्नु, माइन्डफुल नहुनु, के भइरहेछ मेरो वरिपरि भन्ने कारणले गर्दा पनि मान्छेहरू फेलियर भइरहेछ।
फेलियर हुन्छ।
तर नम्बर वान चाहिँ म जहिले पनि भेल्यु सिफ्टमा भन्छु म, हाम्रो मूल्य र मान्यताको परिवर्तन या प्रायोरिटी सिफ्ट भएको कारणले गर्दा फेलियर भइरहेछ।
अहिले पनि हजुरले काम गर्दा काइन्ड अफ बिजनेसै जस्तो हो होइन, बिजनेसै भनौँ न यसलाई, बिजनेस हो नि होइन।
बिजनेस हो, यो बिजनेस हो।
अब बिजनेस हो भने हरेक बिजनेसमा पैसा रोकिन्छ क्या, हरेक बिजनेसमा क्लाइन्टहरूलाई ह्यान्डल गर्न सेल्स त गर्नै पर्यो, मार्केटिङ गर्नै पर्यो होइन, फाइनेन्स चाहिहाल्छ होइन, त्यो सबै ह्यान्डल गर्दै गर्दा जुन त्यो क्यास फ्लो के टाइममा क्यास फ्लोहरू नआउँदाखेरि स्ट्रेसहरू हुन्छ नि होइन, क्यास रोकिने टेन्डेन्सीहरू कतिको छ त्यो?
मेरो सोध्नुहुन्छ भने यो अलिकति बढी कुरा गरे जस्तो लाग्छ होइन।
हजुरकै सोध्छु। हजुर।
हाम्रो भिजनरी इन्टरनेसनल प्राइभेट लिमिटेड हो, ब्याट रजिस्टर्ड कम्पनी हो। गत 11 वर्षदेखि हामी चलिरहेका छौँ। अचम्म मान्नु होला, यो सबैले मलाई क्वेसन सोध्छ बिजनेस गर्दाखेरि। आजको दिनमा धेरै ठुलो होइन, ठिक्कको बिजनेस छ हाम्रो, नलिनु न दिनु, कोहीसँग नलिनु न दिनु छ बिजनेसको। भनेपछि हामी एक्सेप्सनल छौँ। अब कुरा आयो तपाईँको क्वेसनको, यो लेनदेनमा लिने र दिनेमा किन फरक आउँछ भन्नाले एकदम तपाईँले सुरुमा भन्नुभएको थियो, त्यो हो हाम्रो क्यारेक्टर कस्तो छ। तपाईँलाई पैसा दिनु अथवा नदिनु तपाईँको क्यारेक्टर अनुसार हो। त्यही भएर क्यारेक्टर राम्रो हुनु जरुरी छ। बुझ्दै हुनुहुन्छ? यहाँ सुन्ने साथीहरूलाई म यो भन्छु, तपाईँको पैसा रोकिरहेछ पैसाको कारणले होइन, तपाईँको क्यारेक्टर हेरेर मान्छेले तपाईँलाई जोकिरहेको हुन्छ। त्यही भएर क्यारेक्टर सुधार्नुहोस्, क्यारेक्टर राम्रो बनाउनुहोस्। त्यसले गर्दाखेरि मिनिमाइज चाहिँ हुन्छ, म हुन्छ जिरो चाहिँ हुँदैन, तर मिनिमाइज हुन्छ।
मिनिमाइज हुन्छ, ओके।
किनकि मान्छेले हिम्मत गर्दैन, एउटा क्यारेक्टर राम्रो भएको मान्छेसँग कसैले मिसबिहेभ गर्दैन। त्यस्तै गरी तपाईँले पनि आफ्नो सर्कल बढाउँदै जानुहुन्छ। एनर्जेटिक भाषामा के भन्छ भने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै सर्कलमा पर्दै जानुहुन्छ। त्यही भएर हो, तपाईँको क्यास फ्लोमा प्रब्लम भइरहेछ, यसको मतलब तपाईँको त्यो 5-7 जना जो वरिपरि छन् उनीहरूको पनि क्यास फ्लोमा प्रब्लम भइरहेछ।
त्यस्तो चिजहरू एट्र्याक्ट हुन थाल्छ।
क्यास फ्लो नहुने मान्छे पनि छन्, तपाईँको सर्कल त्यहाँ पुग्नु पर्यो। कति वर्ष भयो सोध्नुहोस् आफूलाई क्यास फ्लोको प्रब्लम भइरहेको, 1 वर्ष ठिक छ, 2 वर्ष ठिक छ, 3 वर्ष अब बढी भयो। अब चेन्ज गर्नुपर्ने भनेको तपाईँको क्यारेक्टर, तपाईँको एनर्जीको लेभल चेन्ज गर्नु पर्यो, अनि तपाईँ डिफ्रेन्ट सर्कलमा छिर्नुहुन्छ।
ओके, अब यो कसरी चाहिँ गर्ने, अब यो आज भ्याइन्छ, आज चर्चा गर्छौँ, फेरि नभए कुनै फेरि हजुरलाई हामी निमन्त्रणा गर्छौँ।
सो यहाँ हेर्ने सुन्ने साथीहरूले चाहिँ लेख्नु पर्यो तल, यदि इच्छुक छ भने।
ओके। अनि हजुरले यो सुरु गर्दै गर्दा किनकि डिफ्रेन्ट थियो, अझ पनि धेरै मान्छेहरूले बुझ्दैनन् यो ट्रेनिङ भन्ने पनि पेसा हुन्छ भन्ने होइन, कोचिङ भन्ने पनि छुट्टै पेसा हुन्छ भन्ने धेरैलाई ज्ञान नहुन सक्छ। सोसाइटीले क्वेसन्स गरेको थियो के काम गर्दैछौ भनेर, त्योभन्दा त बरु आर्मीमा जाइरह भए यति लेभल पुग्थ्यो होला, कर्नल भइसक्थ्यो होला, मान सम्मान पाउँथ्यो होला आफ्नो होइन, निवास, गाडी, पेन्सन, त्यो तरिकाले क्वेसन्सहरू आएको छ।
आउँछ क्वेसनहरू आउँछन् होइन, र त्यो सधैँ आउने आइरहन्छ त्यो। अब हामीले आफूलाई प्रमाणित गरे कि गरेन होइन। आज मेरोमा चाहिँ अब लगभग लगभग क्वेसन छोडिसक्यो आउनुलाई, तर एकै समयमा आउँथ्यो, केही अगाडिसम्म आउँथ्यो। तर अब कर्नलले पाउने इज्जत आफ्नै ठाउँमा छ, कर्नलले कमाउने पैसा आफ्नै ठाउँमा छ, कर्नलले एउटा लाइफस्टाइल जिउने आफ्नै ठाउँमा छ, त्यो सही छ। त्यस्तै गरी समय परिवर्तन भइरहेको छ नि त। समय परिवर्तन हुँदै जाँदाखेरि अहिले के गरिरहेछ भने चाहिँ बोल्छु, ट्रेनिङ दिन्छु, कोचिङ गर्छु भन्दाखेरि मान्छेले अवेर भइरहेको छन्। र अर्को कुरा चाहिँ यो कुरालाई समातेर भए पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा सायद केही हदसम्म प्रमाणित भएको जस्तो लाग्छ। र अघि तपाईँले भन्नुभयो नि आकाशा कोचिङ एलायन्स, म त गर्वसँग भन्छु कि नेपालमा ट्रेनिङलाई प्रोफेसनल बनाउनेमा म र मेरो श्रीमती राजेश्वरी श्रेष्ठ गुरुङ हामी दुईजनाले ठुलो रोल प्ले गर्दैछौँ। हो, केही समयमा थियो जहाँनिर ट्रेनरलाई अलिक दुःख लाग्छ, खाममा पैसा हालेर दिन्थ्यो। म त गर्वसँग भन्छु पहिलोचोटि मैले लिनु बन्द गरेँ। किन? किनकि म भन्छु मेरो भ्यालु यति हो, यति दिनु सक्नुहुन्छ दिनुहोस्, दिनु सक्नुहुन्न भन्नुहोस्, तिनवटा कारण दिनुहोस्, दिनु सक्नुहुन्न भनेर म फ्रीमा गरिदिन्छु। म त यो ओपन क्लेम गर्छु। भन्नु अर्थ मलाई पैसा नचाहिएको होइन, तर भन्नु खोजेको के भन्नाले मैले अपमान पनि गर्नु खोजेको होइन, भन्नु खोजेको कि जो ट्रेनर हो उहाँलाई पनि प्रोफेसनल रूपमा चाहिँ हेर्नु सुरु गरिदिनुहोस् भनेर निवेदन गरेको मात्रै हो। त्यो दिनबाट बरु 5,000 किन नहोस्, अब तपाईँको मूल्य तोक्नु सुरु भयो कि 10,000 किन नहोस्, 1 लाख रुपियाँ किन नहोस्, अब मूल्य तपाईँको एउटा प्रोफेसनल जस्तो डक्टरको हुन्छ, इन्जिनियरको हुन्छ होइन, पाइलटको हुन्छ, त्यस्तै गरी एउटा कर्मचारीको हुन्छ। त्यसरी नै अब प्रोफेसनली तपाईँको एउटा
प्राइस भ्यालु
भ्यालु चाहिँ सेट हुन थाल्यो।
सेट भयो।
अब भ्यालु फरक फरक हुन्छ है, ट्रेनर कुन लेभलको हो, कस्तो इम्प्याक्ट दिनु सक्छ, कोचले कस्तो काम गर्छन्,
यसलाई यसरी पनि भन्न सक्ला, बिजनेसमा एउटा प्रोडक्ट हुन्छ, त्यसको प्राइस हुन्छ। प्रोडक्ट उसले दिने भ्यालु होला, उसले गर्ने प्रोफेसन, उसले दिने कोचिङ ट्रेनिङ होला, सेवा होला, त्यसको प्राइसिङ पनि हुन्छ।
सेवा होला।
त्यो प्रोडक्ट व्यक्ति आफै प्रोडक्ट होला, त्यसको प्राइस चाहिँ हुन्छ,
प्राइस डिपेन्ड अन भ्यालु, व्यक्तिले कति भ्यालु डेलिभर गर्छ त्यो अनुसार चाहिँ तोकिन्छ।
भ्यालु डेलिभरी गर्छ, त्यो अनुसार तोकिन्छ,
तर यहाँ उल्टा छ है, मान्छेहरू प्राइसमा चाहिँ खोज्छन्, भ्यालु डेलिभर गर्दैनन्।
भ्यालु डेलिभरी गर्छ,
सो यो चाहिँ फेरि हामी जस्तो प्रोफेसनल ट्रेनर र कोचलाई हो यो चाहिँ सुझाव। सो पहिला भ्यालु डेलिभर गरौँ, प्राइस आफै आउँछ।
इम्प्याक्ट आउनु पऱ्यो।
Impact important.
Nepal जस्तो देशमा जुन ट्रेनिङलाई प्रोफेसनल्ली हेर्नु थालेको भर्खर भर्खर भनौँ न होइन, अनि हजुरले हिलिङ, एनएलपी अनि कोचिङ गराउँदै गर्दाखेरि होइन, त्यो जोखिम फिल गर्नुभयो, रिस्क, यो जाला करियर भने जस्तो?
मलाई कहिले पनि रिस्क फिल भएन। यो त बढ्दो क्रममा छ। जति मान्छे कन्फ्युज हुन्छ, तपाईँले सुरु भन्नुभयो, त्यति बढी कोचिङ चाहिन्छ।
कोचिङ चाहिन्छ,
जति मान्छे बढी बिरामी हुन्छ त्यति बढी काउन्सिलिङ र कोचिङ चाहिन्छ।
कोचिङ चाहिन्छ,
जति मान्छे बिजनेसमा फेलियर हुन्छ कोच चाहिन्छ, होइन?
त्यति नै बिजनेस कोचहरू चाहिन्छ।
खेल खेल्दाखेरि खेलमा विनिङ गर्नु पर्यो, कोच चाहिन्छ। हारेको टिमलाई उठाउनु पनि कोच चाहिन्छ। भनेपछि यो त बढ्दो क्रममा छ। म त के देख्छु भने यो त एकदमै ठुलो विशाल चाहिँ इन्डस्ट्री डेभलप हुनेवाला छ। त्यही भएर होला आजभोलि मार्केटमा हामी धेरै किसिमका धेरै प्रकारका ट्रेनरहरू देखिन्छ। तर ट्रेनरहरू हामीले छुट्याउनु सक्नु पऱ्यो र तपाईँलाई चाहिएको के हो त्यो अनुसार हामीले कोच र ट्रेनर चाहिँ लिनु सक्नु पऱ्यो।
ओके, अनि यो हजुरले हिलिङ गर्नुहुन्छ होइन, हिलिङ गर्दाखेरि त्यसको आफ्नै नियम होला, त्यसको रिचुअल होला, त्यसको फिजिकल बडी ल्याङ्ग्वेजहरू होला होइन। अनि त्यो गर्दा हजुरलाई कसैले डक्टर अथवा कसैले बाबा भनेर अथवा झाँक्री हो कि भन्ने खालको त्यो सोध्छन् कसैले?
पक्कै उहाँहरूले सोध्छन् पनि र सोध्नु पनि हुन्छ र बोलाउनु पनि हुन्छ।
सोध्नु पनि हुन्छ।
तर यसमा हामीले धेरै मद्दत गर्नु सक्दैनौँ, किनकि उहाँहरूको सबकन्सियस माइन्डमा त्यही कुरा लेखेको छ, डक्टर भन्ने कि झाँक्री भन्ने कि हिलर भन्ने कि अथवा के भन्ने भनेर उहाँहरूको दिमागमा जे लेखेको छ, जुन मोडल अफ the world भन्छौँ हामी एनएलपी भाषामा, भित्र त केही सेट छ नि त। सो त्यो सेट अनुसार उहाँले भन्नुहुन्छ, हामी जे भन्नुहुन्छ पहिला स्वीकार गर्छौँ। ओके, तपाईँको मनमा यो छ, मस्तिष्कमा यो छ, प्लिज हामीलाई त्यो अनुसार बोलाउनुहोस्। तर दुई तिनवटा सिटिङ गरिसकेपछि उहाँहरूको पर्सेप्सन पनि बदलिन्छ।
बदलिन्छ।
त्यसरी नै हामी बिस्तारै बिस्तारै संसारमा चाहिँ परिवर्तन ल्याउँदै गरिरहेको छौँ अहिलेलाई।
मान्छेले आफूले आफूलाई ट्रान्सफर्म गर्नुपर्छ भनेरै लगभग सम्भवतः यो इयर वाइज चाहिँ केही रिजोल्युसनहरू बनाउँछन् होला होइन। कहीँ आफ्नो आफूले गरिरहेको आफ्नो डेली हेबिट होला, आफ्नो यो भर्जन होला, मान्छेलाई अलिकति मन पर्दैन, यसलाई अलिकति ट्रान्सफर्म गरौँ भनेर मान्छेले न्यु इयरमा रिजोल्युसनहरू बनाउँछन्। त्यो बनाउँदाखेरि फेलर रेट त अहिले पनि हाई छ होइन, हाई छ, हामीले कुरा गर्दै आएका छौँ होइन। अब यो फेलर रेटलाई सक्सेस बनाउनको लागि, फेलर टु सक्सेस ट्रान्सफर्म गर्नको लागि अब एनएलपीको कुरा गरौँ। एनएलपीको पर्सपेक्टिभबाट हेर्दा कसरी हामी सक्सेस बनाउन सक्छौँ?
एकदम राम्रो कुरा सोध्नुभयो। पहिलो कुरा चाहिँ एनएलपी भनेको चाहिँ पहिला बुझ्नु पऱ्यो, फेरि हामी जाउँला है
हो, हजुरले अब एनएलपीबाट अनि त्यसपछि अनि त्यतातिर जाउँ।
कता।
ओके,
एनएलपी तिनवटा वर्ड छ। एन भनेको न्युरो, जुन हाम्रो ब्रेनको बनावट भनौँ न, न्युरोन्सहरू, तारहरू भन्छु। अनि एल भनेको चाहिँ ल्याङ्ग्वेज, ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो बोली, भाषा। भाषा भनेको नेपाली, अङ्ग्रेजी, चाइनिज होइन कि हाम्रो भाषाको बनावट अथवा हाम्रो भाषा कसरी बुनिएको छ। र पी भनेको चाहिँ प्रोग्रामिङ। अब हाम्रो दिमागमा धेरै किसिमहरू, धेरै कुराहरू चाहिँ प्रोग्रामिङ गरेको छ अथवा यसमा इन्स्टल गरिएको छ, जानेर अथवा नजानेर, कन्सियसली अनकन्सियसली। सो त्यस कारणले एनएलपी भनेको चाहिँ न्युरोलाई बुझ्ने, ल्याङ्ग्वेजलाई बुझ्ने र त्यसको प्रोग्रामिङ र रिप्रोग्रामिङ कसरी गर्ने, त्यो एउटा साइन्स अफ एक्सिलेन्स भन्छौँ हामी।
यो एकदमै जो सामान्य मान्छे छ, जसले पढे लेखेको छैन होइन, होइन, उसले पनि हामीले बुझ्ने गरेर बुझाउनु पऱ्यो भने
एकदम सजिलो छ। तपाईँको दिमाग कसरी बुनिएको छ, त्यो बुनेकोलाई बुझ्ने र त्यसलाई फुकाउने र फेरि बुन्ने, त्यो विज्ञानलाई चाहिँ हामी एनएलपी भन्नु मिल्छ।
फेरि भन्ने एनएलपी भन्छ।
अब जहाँसम्म आयो 2026 नयाँ वर्ष आउँदाखेरि हामीले नयाँ नयाँ कुरा गर्छु भनेर नयाँ नयाँ जोस लिएर हामी सुरुवात गर्छौँ, होइन? अब यहाँनिर एनएलपीले के भन्छ भने पहिला आफूलाई बुझौँ। म सजिलो भाषामा भन्छु, हाम्रो कन्सियस माइन्डलाई यो यो कुराहरू म एचिभ गर्छु यो वर्ष भनेर हामी लक्ष्य कोर्छौँ। यो भनेको चाहिँ हाम्रो मस्तिष्कको कुरा भयो, ठिक छ?
यो माइन्डको पनि कुरा गरौँ हो, माइन्ड कन्सियस मस्तिष्क होइन,
माइन्ड भनेको मस्तिष्क। म सिम्पल भाषामा मस्तिष्कलाई हामी मेसेज पठाउँछौँ, मलाई गाडी चाहियो, मलाई घर चाहियो, म नयाँ ठाउँ घुम्न जान्छु, मलाई यति ब्याङ्क ब्यालेन्स हुनु पर्यो, कि म यसरी बिजनेस गर्छु, सबै दिमागलाई फिड गर्छौँ। क्लियर हो? त्यति फिड मात्रै गरेर बसेर पुगेन।
होइन,
एनएलपीले के भन्छ भने तपाईँको शरीरलाई चाहिँ के गराउनुहुन्छ त? शरीरलाई त केही काम गराउनु पर्यो। मोटरसाइकल किन्छु भनेपछि, मोटरसाइकल चाहियो भनेपछि मोटरसाइकल किन्नु लागि त्यतातिर एक्सन त लिनु पर्यो। भनेपछि एक्सन दिमागले लिँदैन, माइन्डले लिन्छ। सो अब बडीले लिन्छ।
बडीले लिन्छ
सो बडीलाई पनि त केही काम दिनु पर्यो, जसलाई हामी हेबिट भन्छौँ।
हेबिट।
अब तपाईँले यो हेबिटमा सुधार ल्याउनु पर्यो, ठिक छ? भनेको अब हाम्रो सेकेन्ड माइन्ड, जसलाई चाहिँ हामी बडी माइन्ड भन्छौँ, शारीरिक मनलाई पनि एक्सन दिनु पर्यो, काम दिनु पर्यो। 1 2 3 4 5 6 भनेर प्रत्येक दिन प्रत्येक आवर के के काम गराउने त शरीरलाई भनेर त्यो कुरा प्राप्त गर्नलाई, भिजनलाई प्राप्त गर्नलाई हाम्रो शरीरलाई पनि ट्रेन गर्नु पर्यो। अब हामी यहाँ मिस कहाँ खान्छौँ भने बडीलाई ट्रेन गर्न बिर्सिन्छौँ, त्यहाँनिर पहिलो फेल हुने।
बिर्सिन्छ।
सो आज नै जे कुरा लेख्नु भएको छ एकदम गुड, जे कुरा प्राप्त गर्छु अब त्यसलाई के गर्नु पर्यो, पहिला लिखित गर्नु पर्यो, त्यसपछि आफ्नो शरीरलाई एक्सनमा उतार्नु पर्यो, यो एक्सन गर्छु भनेर। 2 नम्बर। अनि 3 नम्बर चाहिँ हामीले बिर्सिनु भएन। अघि सुरुमा भन्नुभयो तपाईँ स्पिरिचुअलमा कहिले इन्ट्रेस्ट हुनुभयो भन्नुभएको थियो। मैले तपाईँलाई भनेको थिएँ सबैजना, म मात्रै होइन, सबैजना जन्मिनुभन्दा अगाडि नै स्पिरिचुअल्ली जन्मेको, मेसिनबाट जन्मेको अहिलेसम्म मान्छे छैन है, आर्टिफिसियल इन्टेलिजेन्स जन्माएको छैन।
अगाडि नै स्पिरिचुअल जन्मेको छैन, छैन,
भनेपछि हामी स्पिरिचुअली जन्मेको हौँ। भनेपछि हामीभित्र त्यो स्पिरिचुअल एसेन्स छ, त्यसको भाव छ।
छ।
अब थर्ड कुरा चाहिँ हाम्रो स्पिरिचुअल माइन्डलाई पनि जगाउनु जरुरी छ। सो जो मान्छेले माइन्डलाई मात्रै प्रोग्राम गर्यो उसले एचिभ गर्दैन, जसले माइन्ड र बडीलाई के अरे ट्रेन गर्यो उसले अलिकति एचिभ गर्छ अथवा 50% एचिभ गर्ला। तर माइन्ड, बडी र सोल माइन्ड यो तिनटालाई चाहिँ जसले ट्रेन गर्छ, जसले काम दिन्छ, कनेक्ट गर्छ, उसले चाहिँ अवश्य 2026मा चाहेको कुराहरू प्राप्त हुन्छ। सो त्यस कारणले गर्दाखेरि यो तिनटै माइन्डलाई, conscious mind, body mind र सोल माइन्ड, यो तिनटालाई चाहिँ हामीले यदि सँगै काम दिनु सक्यौँ र अहिले रेजुलेसन गर्दाखेरि तिनटालाई रेजुलेसन चाहिँ लेख्नु सक्यौँ भने पक्कै पनि तपाईँले एचिभ गर्नै हुन्छ।
Body mind, soul mind. ओके, तिनवटा माइन्डलाई के के काम, यसलाई फेरि एकचोटि अलिकति दोहोऱ्याउँ। तिनवटा माइन्डलाई के के काम दिने?
ओके, पहिलो कन्सियस माइन्डमा रेगुलर फिड गर्नु पऱ्यो होइन। हामी के गर्छौँ, 31 डिसेम्बरमा चाहिँ 31 तारिक हामी दिमागमा यो गर्छौँ ऊ गर्छौँ भने दिमागलाई फिड गर्यो अनि भोलिपल्ट बिर्सिन्छौँ। भनेको दिमागलाई चाहिँ एभ्री डे फिड गर्नु पऱ्यो तपाईँलाई के चाहिएको। कहिलेकाहीँ हामी के भन्छौँ, भिजन बोर्ड लिएर त्यसको चित्र लिएर हेर्नु सुत्नुभन्दा अगाडि भन्छौँ। यसले चाहिँ दिमागलाई चाहिँ फिड गरिरहेछ होइन, यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ, यो गर्नु छ, मैले यो प्राप्त गर्नु छ, यो प्राप्त गर्नु छ भने यसरी दिमागलाई फिट गरिराख्नु पऱ्यो।
फिट गरिरहेको हुन्छ, ए यो काम गर्नु छ भनेर।
एक बिर्सिनु भएन, out of sight out of mind भन्छ अङ्ग्रेजीमा होइन। तपाईँले देखेन भने तपाईँले प्राप्त पनि गर्नुहुन्न।
प्राप्तै गर्नुहुन्न।
त्यही भएर देखाइराख्नु पऱ्यो दिमागलाई, भनिराख्नु पऱ्यो दिमागलाई। Good, conscious mind. Number 2, तपाईँको बडीलाई त्यो प्रति एक्सन दिनु पऱ्यो। एक्सन भनेको म सधैँ भन्ने गर्छु, कर्पोरेट वर्ल्डमा पनि भन्छु र व्यक्तिलाई पनि भन्छु, बिहान उठेर आज दिनभरि के के गर्ने त लेख्नुहोस् र त्यो अनुसार तपाईँको शरीरलाई चलाउनुहोस्।
चलो
म 6 बजे उठ्छु भने चाहिँ उठ्नु पऱ्यो, 6 बजे बडीलाई चलाउनु पऱ्यो होइन। म 7 बजे एक्सर्साइज गर्छु भने गर्नु पऱ्यो, 8 बजे म मान्छेलाई भेट्छु भने चाहिँ भेट्नु पऱ्यो, ओके 10 बजे ब्याङ्कमा जान्छु भने जानु पऱ्यो। भनेको हामीले हाम्रो शरीरलाई काम दिएको हो त्यो। अरूले भन्दा त नराम्रो लाग्छ नि त होइन, अनन्तजी त्यहाँ जानुहोस् भने त हेत्तेरिका मलाई अराए जस्तो लाग्छ।
अराए जस्तो हुन्छ।
तर आफूले आफूलाई अराउनु पऱ्यो भनेको शरीरलाई चलायमान बनाउनु पऱ्यो, चलाउनु पऱ्यो, ठिक छ। 2 नम्बर, अब आयो सोल माइन्डसँग कनेक्ट हुनु पऱ्यो। सबभन्दा पहिला तपाईँले विश्वास गर्नु पऱ्यो आफूलाई।
यो सिस्टमलाई विश्वास गर्नु पऱ्यो। सिस्टम भनेको चाहिँ जुन एउटा युनिभर्सल सिस्टम छ त्यसलाई हामीले विश्वास गर्नु पऱ्यो। मैले जे मागिरहेको छु र त्यो अनुसार मैले जे काम गरिरहेको छु मैले यो सही समयमा प्राप्त हुन्छ भन्ने भरोसा गर्नु पऱ्यो कि। मान्छेले के गर्छ, ओके दिमाग त लगाएँ, काम पनि गऱ्यो, हुन्छ कि हुँदैन भनेर शङ्का गर्यो, हुँदैन भने शङ्का गर्यो भने कि त तपाईँ हामीले गरेको काममा हामीले सही ढङ्गले गरेन, कि त हामीले यो युनिभर्सलाई ट्रस्ट गरिरहेको छैन।
हुँदैन, उसलाई अगाडि थाहा हुन्छ हुँदैन भनेर। ट्रस्ट गरिरहेको छैन,
सबभन्दा ठुलो प्रब्लम मैले देखेको अहिले मान्छे मेहनत पनि छ, ओके उहाँले प्रोग्राम पनि मेन्टली पनि खुब एक्सर्साइज गर्नुहुन्छ, तर प्रब्लम के छ, उहाँले आफूलाई र यो ब्रह्माण्डलाई शङ्का गर्छ।
विश्वास।
शङ्का नगर्नुहोस्, तपाईँको पार्ट गर्नुहोस्, रिजल्ट आफै आउँछ। यति तिनवटा काम गर्नुभयो भने
उसलाई के काम गर्ने त्यो कामको ज्ञान हुनु पऱ्यो, उसले के काम गर्दैछ त्यो श्रद्धापूर्वक काम गर्नु पऱ्यो, र काम गरेपछि त्यो फल प्राप्त हुन्छ भनेर उसले विश्वास पनि गर्नु पऱ्यो।
ज्ञान हुनु पर्यो। हजुर हो, एकदम हो।
तिनवटा चिज हुनु पऱ्यो।
कहिलेकाहीँ हामी उदाहरण दिन्छौँ बच्चाहरूलाई कि स्कुलमा सिकाएछ गार्डनिङ, के भने गार्डनिङ सिकाएछ, अनि आलु लगेर रोप भनेछ, अनि आलु गएर रोपेछ, अनि प्रत्येक दिन खोल्दै हेर्दै खोल्दै हेर्दै भनेको शङ्का उम्रिन्छ कि उम्रिँदैन भनेर। त्यस्तो भयो भने हाम्रो जीवन पनि जे कुरा प्राप्त हुनुपर्ने त्यो प्राप्त हुँदैन। त्यही भएर श्रद्धापूर्वक विश्वास गरेर हामीले आफ्नो 100% दिनु पर्यो।
ओके, भनेको कुनै गोल एचिभ गर्दाखेरि मान्छेले आफ्नो पुरानो कुनै गोल एचिभ गर्दाखेरि मान्छेले आफ्नो पुरानो आफ्नो आइडेन्टिटीबाट नयाँ आइडेन्टिटीमा आइडेन्टिटी सिफ्ट गर्नुपर्छ।
ओके, धेरै माथिको कुरा गर्नुभयो आनन्दजी, होइन? तलदेखि जाउँ है त।
बेसदेखि जाउँ,
एनएलपीमा के भन्छ, न्युरोलोजिकल लेभल भन्छौँ। के भन्छौँ हामी? Neurological level.
Neurological level.
पहिला एन्भाइरोमेन्ट लेभल सुरु हुन्छ कि एन्भाइरोमेन्टल लेभलमै परिवर्तन गर्दा पनि कति कुराहरू एचिभ हुन्छ। जस्तो माने कि हामी यहाँ बसेर यति राम्रो पोडकास्ट गरिरहेछौँ, यो पोडकास्ट सफल हुनेमा र असफल हुनेमा चाहिँ यहाँको एन्भाइरोमेन्टले धेरै ठुलो रोल प्ले गर्छ। सबैजना हेर्नु त कति एकदम शान्त बसेछ नि त, त्यही भएर हाम्रो पोडकास्ट राम्रो भइरहेछ। तर यहीँ हल्ला भइदिने भएदेखि यो पोडकास्ट हुँदैन।
हुँदैन,
भनेको पहिलो वातावरण परिवर्तन हुँदैमा पनि धेरै गोलहरू एचिभ हुन्छ, एक नम्बर।
एचिभ हुन्छ एक नम्बर।
दुई नम्बर, सबभन्दा ठुलो नेपालीहरूको लागि र म पनि नेपाली भएर मेरो सुझाव चाहिँ व्यवहारमा परिवर्तन गरौँ, धेरै गोलहरू एचिभ हुन्छ। हामी गोल चाहिँ एकदम ठुल्ठुलो राख्ने, व्यवहार चाहिँ सानो सानो गर्ने, कसरी ठुलो गोल एचिभ हुन्छ? त्यस कारणले व्यवहारमा परिवर्तन हुँदा दोस्रो लेभल है त, व्यवहारमा एक्सनमा चेन्ज हुने बित्तिकै हाम्रो धेरै गोलहरू एचिभ हुन्छ।
दोस्रो लेभल।
तिन नम्बर, यहाँ पनि हामीले एकदमै ध्यान दिनुपर्ने, हामी एकदम धेरै इन्फर्मेसन छ दिमागमा, मतलब ज्ञान भरिरहेछ, नलेज छ जस्तो लाग्छ, म त त्यो भन्छु है, नलेज छ जस्तो लाग्छ, तर त्यो नलेज चाहिँ स्किलमा कन्भर्ट भएको छैन कि। भनेको स्किलमा परिवर्तन गर्नाले पनि तपाईँको धेरै गोल एचिभ हुन्छ। भनेको हाम्रोमा जे स्किल छैन त्यो स्किल पूर्णता ल्याउँ, त्यो स्किल ल्याउने बित्तिकै नयाँ स्किल अथवा पुरानो भएको स्किललाई पूर्णता दियो भने हामीले धेरै कुरा एचिभ गर्न सक्छौँ। त्यसपछि अर्को छ भ्यालुज एन्ड बिलिभ्स, हाम्रो मूल्य र मान्यतामा परिवर्तन गर्दा पनि धेरै गोलहरू एचिभ हुन्छ र बल्ल आउँछ आइडेन्टिटी।
आइडेन्टिटी
आइडेन्टिटी भनेको धेरै ठुलो कुरा हो। आइडेन्टिटी नै परिवर्तन भयो भने सायद नेपाल पनि स्विजरल्यान्ड हुनसक्छ।
स्विजरल्यान्ड हुनसक्छ अथवा नेपाल आफैमा राम्रो नेपाल हुन्छ भनेर भनौँ होइन।
एकदम राम्रो। हामीलाई स्विजरल्यान्ड किन बनाउनु छ होइन, स्विजरल्यान्डभन्दा राम्रो हुनसक्छ है।
स्विजरल्यान्ड किन भन्नु छ र होइन, पुरै ट्रान्सफर्म भएर हामीले जे सोचेका छौँ त्यस्तो नेपाल बन्न सक्छ।
हो, हामी सबैले पहिचान फेरौँ न, हाम्रो नेपाली पहिचान चाहिँ राखौँ, तर त्यो बाहेक हाम्रो व्यवहारमा, हाम्रो स्किलमा, हाम्रो मूल्य र मान्यतामा परिवर्तन ल्यायो भने हाम्रो पहिचान परिवर्तन हुन्छ।
ओके, अब अलिकति हजुर
तर त्योभन्दा ठुलो एउटा कुरा जाँदा जाँदै यो सबै परिवर्तन कहिले हुन्छ र कसरी सुरु हुन्छ भन्नाले हाम्रो भिजन, हाम्रो परिकल्पना र हाम्रो उद्देश्य चाहिँ पहिला क्लियरिटी ल्याउनुपर्छ। त्यसमा यदि क्लियरिटी आएन भने यो तलका कुराहरू यो फिलोसफी मात्रै हुन्छ, कुनै प्र्याक्टिकल हुँदैन।
ओके, अब यो सँगसँगै हजुरको कम्पनीले हिलिङको गर्छ, आकाशा हिलिङ सँग पनि आबद्ध हुनुहुन्छ होइन। यो हिलिङ चाहिँ के हो, कसरी काम गर्छ? जो मान्छे बिरामी हुन्छ त्यो मात्र जाने हो अथवा यसले कर्पोरेट को वर्ल्डलाई पनि काम गर्छ, के छ यसको?
इन्ट्रेस्टिङ। पहिलो कुरा तपाईँले भने जस्तै हिलिङ के बिरामीको लागि मात्रै हो, यो सबभन्दा गलत कन्सेप्ट हो।
हिलिङ बिरामीको लागि मात्र होइन, यदि साँच्चै भन्ने हो भने हामी कुनै न कुनै रूपमा कतै न कतै हाम्रो फिक्स गर्नु जरुरी छ। के भन्छ भने the world is fractured now भन्छ कि संसार नै अहिले फ्र्याक्चर भएको छ अरे। त्यही भएर हामीले त्यसलाई हिल गर्नु, निको पार्नु जरुरी छ। तर हिल भनेको बिरामीको लागि पनि एकदमै एकदम अचुत काम गर्छ। तर त्योभन्दा पनि बढी हिलिङ म थोरै विस्तार रूपमा भन्छु तपाईँलाई। पहिलो कुरा चाहिँ हिलिङ भनेको चाहिँ यसरी बुझ्छौँ है त, केही कुरा टुक्रेको छ भने त्यसलाई होल बनाउनलाई हिलिङ भन्छौँ हामी। केही अधुरो छ भने त्यसलाई पूर्णता दिनलाई चाहिँ हिलिङ भन्छौँ हामी। बुझ्नुभयो? सो कुनै पनि कुरा, कुनै व्यक्ति होस्, कुनै प्रोजेक्ट होस् या कुनै पनि ऊर्जा होस्, त्यसलाई पूर्णता दिनलाई चाहिँ हिलिङ भनेर त्यसरी बुझौँ। एक नम्बर। दुई नम्बर चाहिँ यो हिलिङले कर्पोरेट वर्ल्डमा काम गर्छ गर्दैन या गरिराख्नु भएको चाहिँ छैन भनेर सोद्धाखेरि एउटा भनाइ छ क्या, एउटा लाइन छ हाम्रो, एबभ the line र बिलो the line भन्छौँ हामी। यो कन्सेप्ट यसरी बुझ्नु, सिम्पल दुई लाइन छ, एउटा लाइन छ जीवन रेखा छ, above the line below the line. Okay, above the line भनेको चाहिँ मान्छे जहिले पनि माथि जान चाहन्छ, सफल हुन चाहन्छ, हेल्दी हुन चाहन्छ, वेल्दी हुन चाहन्छ, ह्याप्पी हुन चाहन्छ। तर यो बिलो the line, जस्तो एउटा रुख हेर्नुभयो भने रुखमाथि फल्छ कि फुल्दैन भन्ने कुरा चाहिँ त्यसको जराले बताउँछ कि। त्यस्तै गरी बिलो the line भनेको चाहिँ हाम्रो जरा हो। सो अब कर्पोरेट वर्ल्डमा चाहिँ मान्छे सबै माथि जानु चाहन्छ है, जीवनमा कर्पोरेट वर्ल्डमा तपाईँ हामी पनि हामी जीवनमा सफल हुन चाहन्छ, करेक्ट? सफलता आफ्नो आफ्नो डेफिनेसन होला। तर यो सफल हुनु लागि चाहिँ जब हामीले सफलताको लागि कोचिङ गर्छौँ त्यतिखेर चाहिँ के पाइन्छ भने यसको जरामा केही काम गर्नुपर्ने रहेछ। भनेपछि अब त्यो जरामा काम गर्नलाई चाहिँ हामी काउन्सिलिङ, जराभन्दा माथि काम गर्नलाई कोचिङ भन्छौँ। अब तपाईँ अगाडि बढ्नलाई पनि तपाईँलाई हिल गर्नुपर्ने छ, तपाईँ अन्डर the ground छ भने तपाईँलाई हिलिङ गरेर माथि ल्याउनु पर्ने छ। सो हिलिङ चारैतिर काम लाग्छ र कर्पोरेट वर्ल्डमा हामीले एकदमै राम्रो हिलिङ गरिरहेको छौँ। जस्तो कोही एकदम राम्रो व्यक्ति हुनुहुन्छ, उसको ज्ञान पनि छ, सिप पनि छ, होइन, मान्छेको क्यारेक्टर पनि राम्रो छ, तर प्रोग्रेस नगरिरहेको हुनसक्छ। अब आउँछ कुरा किन, केले गर्दाखेरि चाहिँ प्रोग्रेस भएन हो? त्यतिखेर चाहिँ हामीले उहाँको एनर्जीलाई हामी ब्यालेन्स गरिदिन्छौँ, Akasa healing through energy balance गरिदिन्छौँ र उहाँको पर्पजतिर चाहिँ डाइरेक्सन दिनलाई अलिकति ओपन अप गरिदिन्छौँ हामी, अनि उहाँ अगाडि बढ्न सक्नुहुन्छ।
यो हिलिङले ठ्याक्कै काम चाहिँ कसरी गर्छ नर्मल सामान्य मान्छेले बुझ्दाखेरि?
ओके, यहाँ पानी छ, हेर्नुहोस् है, यो पानी र हामी यहाँ बिजुली बलिरहेछ रे। मैले तपाईँलाई भने यो पानीमा चाहिँ बिजुली छ भने तपाईँले मलाई अहिले लखट्नुहुन्छ हो, बुझ्नुभयो नि? यो पानीमा यो बिजुली छ भने तपाईँ लखट्नुहुन्छ मलाई, किनकि हामीले बुझ्नु त्यो अन्डरस्ट्यान्डिङ लेभल पुगेको छैन। तर साँच्चै अलिकति पनि भनौँ न 10 क्लास मात्रै पढेको छ भने पनि उहाँले बुझ्छ यो हाइड्रो जुन पानी छ योबाट चाहिँ बिजुली उत्पादन भएको हो भनेर बुझिन्छ। तर यहाँ बिजुली देखिँदैन,
देखिँदैन,
यसको मतलब बिजुली छैन भन्नु मिल्दैन।
मिल्दैन,
त्यस्तै गरी जब हामी कुनै व्यक्तिलाई एनर्जेटिक लेभलमा ऊर्जाको तहमा उहाँलाई हिल गर्छौँ, सेम यस्तै हो, भित्र निको हुन्छ, हिल हुन्छ, ब्यालेन्स हुन्छ, तर बाहिर यस्तो भनेर देखाउनु चाहिँ सकिँदैन।
बाहिर सकिँदैन, अनुभूति गर्न सकिँदैन।
तर अनुभूति चाहिँ गर्नु सकिन्छ, अनुभव चाहिँ गर्नु सकिन्छ। तैपनि म कोसिस गर्छु थोरै भन्नलाई। हाम्रो शरीरमा जस्तो यो बडी, हाम्रो शरीर छ नि, यो हाड मास, यसलाई हेल्दी राख्न र यसलाई चलाउन लागि चाहिँ हामीलाई ऊर्जा चाहिन्छ हो। जस्तो माने कि यो बिजुली बाल्नलाई, यो बल्ब बाल्नलाई बिजुली चाहिन्छ होइन त? त्यस्तै हाम्रो यो हाड र मासु त बल्ब जस्तै त हो नि, यसलाई ऊर्जा पाएन भने त चल्दैन, बल्दैन यो। भनेपछि यसलाई ऊर्जा दिने त एउटा सोर्स त हुनु पऱ्यो नि। त्यो सोर्स चाहिँ हाम्रो शरीरभित्र एउटा सिद्धान्त के छ भने भित्र चक्र हुन्छ। चक्र भनेको यसरी घुम्ने चक्र, अनि त्यो घुम्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ ऊर्जा पैदा हुन्छ। यहाँ पङ्खा छ नि होइन, मैले तपाईँलाई पङ्खा देखाएर यो यहाँ चाहिँ हावा छ भने म तपाईँलाई फेरि लखट्नुहुन्छ मलाई, तर यहाँ टक्क स्विच अन गरेँ भने हावा आउँछ हो, त्यसपछि त लखट्नुहुन्न नि मलाई।
हावा आउँछ।
त्यस्तै जब हाम्रो शरीरमा हामीले ऊर्जालाई चलाउँछौँ, यो चक्रहरूलाई चलाउँछौँ, त्यहाँदेखि चाहिँ ऊर्जा जन्मिन्छ, ऊर्जा पैदा हुन्छ। त्यो ऊर्जाले चाहिँ हाम्रो शरीर, हाड र मासलाई चलाउनु चाहिँ सुरुवात गर्छ, पङ्खा चले जस्तै, बल्ब चले जस्तै। र त्यसमा यदि बढी भयो या कम छ भन्ने कुरा चेक गरेर त्यसलाई सन्तुलन गरिदिन्छौँ ऊर्जालाई प्रयोग गरेर। अब आकाश भनेको चाहिँ ब्रह्माण्ड हो। ब्रह्माण्डबाट हामीले ऊर्जा लिएर तपाईँकोमा हामी ट्रान्सफर गर्छौँ र त्यसले चाहिँ सन्तुलन ल्याउँछ। फेरि यसमा अलिकति आश्चर्य मान्नु परेन। ओके, जस्तो माने कि पानीबाट बिजुली पैदा भयो, हावाबाट विन्ड पावर पैदा भयो, सन भनेको सोलरबाट सोलर पावर पैदा भयो, ठिक छ। अन्डरग्राउन्ड अर्थ जमिन मुनिबाट पेट्रोल निकालेर डिजल निकालेर गाडीलाई चलायौँ हामी, ठिक छ। यस्तै गरी ब्रह्माण्डमाथि फर्केर हेऱ्यो भने ब्रह्माण्डमा पनि यस्तै केही ऊर्जा छ जसलाई हामी के गर्न सक्छौँ, लिन सक्छौँ र प्रयोग गर्न सक्छौँ।
लिन सक्छौँ।
यति मात्रै भनौँ आजलाई, फेरि अरू पछि भनौँ।
फर्स्टमा एउटा सामान्य मान्छेले त यसलाई बुझ्न होला फर्स्टमै, होइन? हजुरलाई फर्स्ट टाइम सुन्दाखेरि यो चिज इन्ट्रोड्युस हुँदाखेरि फर्स्टमा विश्वास लेभल त्यो लेभलको थियो अथवा विश्वास लागेको थिएन फर्स्टमा सुन्दाखेरि चाहिँ?
साँच्चै भन्दा लागेको थिएन। त्यही भएर तपाईँले मेरो अलिकति 5-7वटा कुरा पढ्नुभयो, मैले कहाँ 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 गएँ लाइफमा भनेर। तर आध्यात्मिक खोजीको पनि म धेरै ठाउँमा गएँ र त्यो चाहिँ यहाँ मेन्सन भएको थियो। धेरै ठाउँमा जाँदाखेरि चाहिँ मैले आफूलाई चिन्नु बुझ्नुलाई चाहिँ कोसिस गर्दै गर्ने क्रममा बल्ल धेरै वर्षपछि त्यसमा चाहिँ देखेर अनुभूति गरेर बल्ल मैले विश्वास गर्न सुरु गरेँ।
ओके, यो हजुर ठ्याक्कै आकाशा हिलिङमा चाहिँ किन जोडिनु भयो? के हो यो आकाशा हिलिङ? अलिकति त हजुरले भनिसक्नुभयो, यसलाई अलिकति जोडौँ।
ओके, अघि मैले भने जब हामी लाइफमा पर्सनली र प्रोफेसनली तपाईँ प्रोग्रेस हुँदै जान्छ, त्यहाँको निडहरू फरक हुँदै जान्छ, त डिफ्रेन्ट निडहरू आउँछ कि। जस्तो माने कि मैले कर्पोरेट ट्रेनिङ गर्दै गर्दाखेरि अब मैले एमबिए पढेँ, एमबिएको ज्ञान पनि ट्रान्सफर गरेँ, लिडरसिप पढेँ, लिडरसिपको ज्ञान पनि ट्रान्सफर गरेँ, तैपनि कर्पोरेट वर्ल्डलाई पुग्दैन। त्यहाँ के भन्छ भने हेर्नु सर, पैसा त कमाएँ, बिजनेस त राम्रो भइरहेछ, परिवार फुटिरहेको छ, मनमा शान्ति छैन, अब हुँदा हुँदा त बिजनेस पनि गर्नु मन नलाग्ने भइसक्यो, भएको जति पैसा त कमाइसकेँ, नेपाल मात्रै नभएर देश विदेशमा पनि मेरो बिजनेस भइसक्यो, तर मनमा किन शान्ति छैन?
शान्ति छैन।
यस्तो क्वेसनहरू आउन थाल्यो। अब के त, मैले त खोज्नु पऱ्यो, मसँग भएको एमबिएको ज्ञान पनि दिएँ, बिजनेस पनि राम्रो भइरहेछ, मसँग भएको लिडरसिप क्वालिटी पनि उहाँलाई ट्रान्सफर गरेँ, नलेज पनि। अब खोजी गर्ने क्रममा म विभिन्न ठाउँमा गएर खोजिरहेको थिएँ र मलाई आकाशले चाहिँ सबभन्दा चित्त बुझ्दो एउटा एकदम साइन्टिफिक तरिकाले चाहिँ मलाई बुझाएको कारणले गर्दा मैले आकाश अपनाएको हो। तर त्योभन्दा अगाडि थुप्रो एक्सपिरियन्सहरू छ, त्यो अहिले आज कुरा नगरौँ होइन। अर्को कुरा आकाश हिलिङ सिस्टम भनेको चाहिँ यो ज्याक मकानी, उहाँ डेनमार्क आर्मीमा उहाँ मेजर हुनुहुन्थ्यो। उहाँ रिटायर भइसकेपछि उहाँले चाहिँ यो खोज गरेको, प्राप्त गरेको एउटा सिस्टम हो जुन एकदमै साइन्टिफिक छ, स्पिरिचुअल पनि छ, at the same time scientific पनि छ। किनकि अहिले स्पिरिचुअलिजम र साइन्टिफिक यो दुईवटा चाहिँ एकदमै नजदिक आइरहेछ संसारभरि, र यो एकदमै नजदिक देखेको भएर मैले अपनाएको हो। र उहाँले जब आकाशा हिलिङ इन्ट्रोड्युस गर्नुभयो नेपालमा 2012मा, त्यतिखेर मलाई केही पनि थाहा थिएन आकाशाको बारेमा। म खास एनएलपी मास्टर उहाँसँग गर्नु लागि गएको हो, तर उहाँले एनएलपी मास्टर गर्दा गर्दै गोकर्ण फरेस्ट रिसोर्टमा गर्दै गर्दा उहाँले चाहिँ परिचय गराउनु भयो, मसँग अर्को एउटा सिस्टम पनि छ, के तिमी ट्राई गर्छौ भनेर मलाई सोध्यो। मेरो त खोजी नै थियो। उहाँले के हो त्यो भनेपछि उहाँले मलाई बुझाउनु भयो, आकाशा भनेको युनिभर्स हो, अन्त युनिभर्सबाट केही एनर्जी लिन सक्छौँ हामी, र त्यो एनर्जीलाई हामी हाम्रो यो शरीरमा भएको जुन एनर्जी सिस्टम छ, जुन चक्र सिस्टम छ, त्यहाँ चाहिँ हामी इन्टिग्रेट गर्न सक्छौँ र त्यसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ भनेपछि मलाई इन्ट्रेस्ट बढ्यो र त्यतिखेरदेखि चाहिँ मैले आकाशमा सुरु गरेको।
हामी यो आजको पडकास्टलाई मात्र कुराकानी भन्दा नि एउटा वर्कसप जस्तै बनाउँ जस्तो मलाई त्यो फिलिङ आइरहेछ। जसले हेर्नुहुन्छ उहाँहरूको लागि पनि केही न केही जीवनमा भ्यालु एडिसन होस्, 2026मा एउटा गाइडलाइन क्रिएट होस्, त्यसको लागि हामी एउटा हजुरले फ्रेमवर्क दिनु पऱ्यो भने होइन, कसरी हामी गर्न सक्छौँ, अब उसको आइडेन्टिटी कस्तो हुने, 2026को अन्त्यसम्म म यस्तो बन्ने होइन, त्यसपछि उसको इमोसनल कुराहरू भित्रबाट कस्तो पावरफुल फिल गर्ने, पिस फिल गर्ने, फ्रिडम फिल गर्ने कुराहरू होइन। त्यसपछि अब लेटिङ गोको कुराहरू गर्दा केही ह्याबिटहरू के, केही ह्याबिटले गर्दा उसलाई एकदमै आफ्नै ह्याबिटले गर्दा हेजिटेसन, इरिटेसन, गिल्ट फिल भइरहेको हुन्छ, त्यसैले तानिरहेको हुन्छ क्या, उसलाई ड्रब्याक गरिरहेको हुन्छ होइन। त्यसै गरी त्यो सबै चिजलाई जित्नको लागि सबभन्दा पहिला त उसको डेली सिस्टममा केही चेन्ज गर्नुपर्ने होला। यसरी हामीले फ्रेमवर्क बनायो भने कस्तो फ्रेमवर्क बनाउनु पर्छ 2026लाई विन गर्नको लागि?
ओके, सबभन्दा पहिला चाहिँ तपाईँले 2026को लागि 2025 भन्दा फरक सोच्नु पर्यो। पहिलो कुरा चाहिँ हाम्रो च्यालेन्ज चाहिँ हामी फरक सोच्न सक्दैन, एक नम्बर। सो त्यसको लागि चाहिँ फरक सोच र ठुलो सोच ल्याउनु पर्यो। किन म सधैँ भन्ने गर्छु, फरक सोच र ठुलो सोचाइको लागि न तपाईँलाई गोली हानिन्छ न फाँसी दिन्छ, किन डराउनुहुन्छ? त्यही भएर 2026को लागि फरक सोच्नुहोस् र ठुलो सोच्नुहोस्, एक नम्बर।
फरक र यो ठुलो चाहिँ कसरी सोच चाहिँ कहाँबाट आउँछ त्यो?
फरक सोच भनेको चाहिँ तपाईँ जुन जोनमा हुनुहुन्छ, जुन चाहिँ स्थितिमा हुनुहुन्छ, त्योभन्दा अलिकति फरक ठाउँमा गएर सोच्नु पऱ्यो। त्यही भएर रेजोल्युसन दिँदा होइन, या तपाईँले नयाँ वर्षको प्रोग्राम बनाउँदाखेरि तपाईँ सधैँभन्दा फरक ठाउँमा जानुहोस्। हामी मनोरञ्जन गर्नलाई मात्रै जान्छौँ कि स्पेस चेन्ज गर्नुहोस्, सबभन्दा सजिलो।
ए, त्यो स्पेसै चेन्ज गर्ने,
स्पेस चेन्ज गर्नुहोस् होइन, तपाईँको साथीभाइहरू चेन्ज गर्नुहोस्, अनि त्यसपछि तपाईँ सोच्नु सुरु गर्नुहोस्, तपाईँको नयाँ सोच आउँछ कि। हामी पुरानै ठाउँमा पुरानै साथीभाइसँग बसेर सोच्यो भने पुरानै कुरा आउने भयो, नयाँ कसरी प्राप्त गर्नुहुन्छ? एक नम्बर स्पेस चेन्ज गर्नुहोस्, नयाँ साथीहरू जोड्नुहोस्, अनि तपाईँ नयाँ सोच आउँछ।
फिजिकल्ली पनि मेन्टल्ली पनि स्पेसै चेन्ज गर्नु,
हजुर, स्पेस चेन्ज गर्नु पऱ्यो, सजिलो उपाय बताउँदैछु म। र दुई नम्बर चाहिँ ठुलो सोच भनेको चाहिँ म सधैँ भन्ने गर्छु, तपाईँ आफ्नो लागि मात्रै नसोच्नु, त्यो सबभन्दा सानो सोच हो। तपाईँ आफ्नो र आफ्नो परिवारको लागि सोच्नुहोस्, अलिकति ठुलो सोच हो। तपाईँ आफ्नो आफ्नो परिवार र आफ्नो समाजको लागि सोच्नुहोस्, झन् ठुलो सोच भयो। तपाईँ सक्नुहुन्छ भने तपाईँ आफ्नो परिवार, समाज र देशको लागि सोच्नुहोस्, बल्ल ठुलो सोच भनिन्छ क्या। तपाईँ आफ्नो लागि, मेरो लागि, मेरो लागि, मेरो लागि मात्रै सोच्यो भने सानो म्याउ म्याउ गरेको भन्छौँ क्या हामी। अलिक शेर जस्तो ठुलो सोच्नुहोस्। हो, यो ठुलो सोच भनेको यो हो र फरक सोच भनेको यो हो। यसरी गर्न सक्नुहुन्छ, एक नम्बर। दुई नम्बर चाहिँ त्यसपछि एकदम तुरुन्तै गर्नुपर्ने भनेको तपाईँ गत वर्षको कुरालाई समीक्षा गर्नुहोस्, रिफ्लेक्ट गर्नुहोस्। त्यो गर्दैनौँ हामी, सबभन्दा ठुलो प्रब्लम चाहिँ। दुई नम्बर के हो, तपाईँको गत वर्षको मन्थ बाई मन्थ, सकिन्छ विक बाई विक फर्केर हेर्नुहोस्, के राम्रो भयो तपाईँको लागि, केले काम गर्यो, केले काम गरेन र कसरी काम गर्यो भने हुन्छ भन्ने कुरा चाहिँ समीक्षा गर्नुहोस्, फिडब्याक लिनुहोस्, आफूलाई सेल्फ फिडब्याक लिनुहोस्।
रिभ्यू।
त्यसपछि बल्ल अब गोल सेट गर्नुहोस् यो वर्षको लागि। ठुलो सोच त सोच्नुभयो, फरक सोच्नुभयो, सबै सोच सबै फरक कुराहरू तपाईँले प्राप्त गर्छ भन्ने छैन। 2026मा तिनवटा कुरा, तिनवटा चिज जुन चाहिँ तपाईँले 2026मा चाहिँ प्राप्त नगरी नहुने, तपाईँ मर्न पनि पाउनुहुन्न ल, यसरी मैले भने। ओके, त्यस्तो तिनवटा कुरा के हो? त्यो तिनवटा कुरालाई प्रायोरिटी भन्छ, प्रायोरिटी अफ थ्री प्रायोरिटी गर्नुहोस्, अरू म धेरै भन्दैन, तर त्यो तिनवटालाई चाहिँ डेडलाइन दिनुहोस्। डेडलाइन भनेको म माघको 25 गते पुरा गर्छु, अथवा म जुलाईको 31 तारिक पुरा गर्छु, अथवा डिसेम्बरको 30 तारिक पुरा गर्छु भनेर डेडलाइन दिनु जरुरी छ। किन के भनिन्छ भने तपाईँको सपना र रहरहरू थुप्रो होला, हामी सपना र रहरको कुरा गर्दैछौँ यहाँ। अब 2026मा गोलको कुरा गर्दैछौँ। Goal is a dream with a deadline. Deadline दिएन भने तपाईँको सपना मात्रै हो, त्यो निन्द्रा सुत्दाखेरि मात्रै आउँछ, विपनामा आउँदैन। त्यस कारणले गर्दाखेरि डेडलाइन दिनु पर्यो, दुई नम्बर। तिन नम्बरमा तपाईँले त्यो प्राप्त गर्नु लागि तपाईँले स्टेप बाई स्टेप तपाईँले के गर्ने हो एक्सन लेख्नुहोस्। अब लास्टमा चाहिँ एकाउन्टेबिलिटी पार्टनर बनाउनुहोस्। यो हामी सबभन्दा डराउँछौँ। एकाउन्टेबिलिटी पार्टनर भनेको अनन्तजी तपाईँ भन्नुहोस्, तपाईँको तिनवटा कुरा के हो यो वर्ष प्राप्त गर्ने, र तपाईँले मलाई एकाउन्टेबिलिटी पार्टनर बनाउनु, म तपाईँको पछि लाग्छु क्या, कहाँ पुग्यो, के भयो, के भइरहेछ, किन भएन, कहिले गर्ने भनेर म पछि लाग्छु कि, त्यो अधिकार मलाई दिनुहोस्। त्यस्तै म तपाईँलाई अधिकार दिन्छु। यसरी एकाउन्टेबिलिटी पार्टनर भयो भने मलाई लाग्छ। तर के गर्ने, एकाउन्टेबिलिटी पार्टनर त हाम्रो बुवा आमा हो नि त, हाम्रो दाजुभाइ हो नि त, ए हामी उनीहरूको मुख छलेर भाग्छौँ, सोध्छ हामीलाई के भयो, कहाँ पुग्यो भनेर।
लाग्छ
ए बाबा, त्यस्तो मान्छे तपाईँले तिनजना राख्नुहोस्, कम्तीमा कतिजना, तिनजना राख्नुहोस्।
तिनजना
प्राप्त भएन भने यही पोडकास्टमा मलाई फेरि सोध्नु होला। यति 4-5वटा काम गर्नुहोस्, 2026 मिसै जाँदैन ल,
विन हुन्छ।
विन हुन्छ।
ओके, अलिकति इम्पोर्टेन्ट कुरा जस्तो लाग्यो। जस्तो देशमा सबैजना अलिकति फ्रस्ट्रेसन भइरहेको स्थिति छ, यहाँले मोटिभेसनको पार्टमा अलिकति काम गर्नुभएको छ, थोरै कुरा गरौँ। सबैजनाले भएन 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 भनिरहेको बेलामा यहाँले त अलिकति हट्के पनि काम गरिरहनु भएको छ। युवाहरूले पनि केही भएन भनेर धेरै सम्भावना नदेखिरहेको देशमा यहाँले त गरिरहनु भएको छ, देश विदेश घुमेर फेरि नेपालमै आएर काम गरिरहनु भएको छ। यसमा छोटो हजुरले भन्नुपर्दा कसरी भन्नुहुन्छ?
पहिलो कुरा हामीले बुझ्नु पर्यो, भएन के त, तपाईँको लागि के भएन, आफूलाई सोध्नुहोस् कि मेरो लागि के भएन यो देशमा। हामी के गरिरहेछौँ भने अरूको लागि के भएन भनेर हामी चिन्ता लिइरहेछौँ कि। तर अलिक स्वार्थी सुनिन्छ, तर यसलाई राम्रो ध्यानपूर्वक सुन्नुहोस् एक्लै बसेर, मैले खोजेको के हो र मलाई के भएन। साँच्चै भन्दाखेरि एउटा तपाईँले आज टेस्ट गर्नुहोस्, बिहान उठेदेखि बेलुकीसम्म कतिचोटि तपाईँ खुट्टा ठोक्यो, कतिचोटि लड्नुभयो, कतिवटा दाँत भाँच्यो आज तपाईँको, खुट्टा भाँच्यो छैन, अहिलेसम्म ठिक छ नि, ठिकठाक छ नि, छ। ए बाबा, 101वटा कुरा चाहिँ राम्रो भएको छ, अनि बेलुकी गएर ढोकाको चाहिँ चुकुल खोलेन भने दिनै बिग्रियो भन्नु त मिलेन नि। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो पोजिटिभ माइन्डसेट भनेको यो हो, राम्रो के छ त्यो हेर्नु सुरु गर्नुहोस्। सो चेन्ज your यो चस्मा हुन्छ नि, इनर चस्मा चाहिँ फेर्नु पर्यो, राम्रो धेरै भएको छ,
परिस्थितिलाई रिफ्रेमिङ गरेर हेर्नु।
यस रिफ्रेम गरेर हेर्नुहोस्, धेरै राम्रो कुरा भइरहेको छ, तपाईँको लागि के नभएको हुनसक्छ एकचोटि चेक गर्नुहोस्। र म त यही भन्छु कि विदेश गएर हामीले पनि देख्यौँ होइन, अस्ति भर्खर 1-1.5 महिना भयो म लन्डन गएर आएको, त्यहाँको लाइफस्टाइल पनि हामीले देखेको छौँ। जसले नदेखेको उहाँको लागि रहर होला, एकचोटि जानुहोस् भन्छु म त। सबै नेपाली जानुपर्छ विदेश, तर बस्नुलाई नजानुहोस्, मेरो बिन्ती छ, जानुहोस्, हेर्नुहोस् 1-1.5 महिना, फर्केर आउनुहोस्, अनि बल्ल तपाईँ यहाँ ठन्डा दिमागले बस्यो भने अब चाहिँ नेपाली ठिक छ भनेर बस्नुहुन्छ, त्यसपछि बल्ल प्लान बन्छ।
जानुपर्छ,
अहिलेसम्म हामी सेटल भएको छैनौँ। नेपाल बस्ने नै तपाईँलाई रहर छैन भने नेपालमा तपाईँले केही प्लानै बनाउनु भएको छैन, अनि तपाईँ कसरी रिजल्ट पाउनुहुन्छ?
जानुहोस्।
बिउै रोप्नु भएको छैन नेपालमा। सो बिउ रोप्नुहोस्, तर त्यसको लागि तपाईँले 6 महिना 1 वर्ष कस्तो बिउ रोप्नुहुन्छ, धानको बिउ रोप्ने हो कि आमको बिउ रोप्ने हो कि, त्यो अनुसार तपाईँले चाहिँ समय तोक्नु पर्यो। म त यही भन्छु, मेरो पनि युवा छोरा छ, ओके, सबै युवा युवतीहरू मेरो छोराछोरी जस्तो हो। सो म उहाँहरूलाई यही सुझाव दिन्छु, यही सल्लाह दिन्छु, नेपालमा धेरै कुराहरू गर्नु सकिन्छ, तर मनस्थिति नेपालमा बस्ने हुनु पर्यो पहिला। नबस्ने हो भने उहाँहरूको लागि यो पोडकास्टले काम गर्दैन। बस्ने मान्छे
भनेको यो बाहिरी परिस्थितिमा केही समस्या छैन त्यसरी भन्न सकिन्छ?
हाम्रै देश हो, जे छ हामी सँगै बसेर मिलेर चाहिँ सुल्झाउन सक्छौँ।
सक्छौँ होइन?
तर सबै विदेश उड्छु भनेपछि उहाँहरूको लागि नेपाल, उहाँहरूको लागि नेपाल होइन, नेपालमा बस्नेको लागि मात्रै नेपाल हो। किनकि मानसिक रूपमा उहाँहरू उडिसक्नु भएको छ, शरीर मात्रै छ यहाँ।
बुझिसक्नु भएको छ,
त्यही कारणले मानसिक रूपमा, शारीरिक रूपमा र पूर्ण मनको रूपमा हामी देशमा भयो भने हामी सबैजना मिलेर केही न केही गर्नु पक्कै पनि सकिन्छ।
सकिन्छ। हस्, अत्यन्तै एकदमै सुन्दर यहाँको भनाइ आयो, मन छुयो। हाम्रो एउटा अर्को सेगमेन्ट छ, ऱ्यापिड फायर सेगमेन्ट। यसमा चाहिँ छोटो सोचेर हजुरले भन्नुपर्ने हुन्छ। सुरु गरौँ।
हस्, प्लिज प्लिज।
हजुरको लागि कुन चाहिँ महत्त्वपूर्ण छ, एनएलपी कि healing?
NLP,
NLP, okay. Reading कि मेडिटेसन?
यो उमेरमा मेडिटेसन,
मेडिटेसन। डिसिप्लिन इम्पोर्टेन्ट कि डिजायर?
डिसिप्लिन,
डिसिप्लिन। हजुरको लागि नेपाल कि विदेश?
Nepal 200%,
200% Nepal. Healing यो साइन्स हो कि स्पिरिचुअलिटी हो कि यो एउटा भनौँ न परम्परा जस्तो मात्र हो, अन्धविश्वास भनौँ न?
यो स्पिरिचुअल हो,
स्पिरिचुअल हो। ओके। हजुरको लागि जीवन फेथ हो कि फियर हो?
फेथ हो,
फेथ। युवाहरूले एउटा सुन्नु नचाहने सत्य के हो?
Self discipline,
Self discipline. नेपालको युवाहरूलाई रोक्ने बिगेस्ट ब्लक के हो?
Self belief,
Self belief. Okay. हजुरलाई व्यक्तिगत रूपमा 2026मा म यो ह्याबिट चाहिँ क्विट गर्छु भन्ने के लागेको छ
मेरो आफ्नो
आफ्नो व्यक्तिगत?
भन्दा नि अझै बढी एक्सर्साइज गर्ने मेरो चाहिँ।
त्यो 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 हेबिटमा काम गर्नु छ।
हजुर, अझै बढी एक्सर्साइज गर्ने।
कुन हेबिट?
एक्सर्साइज गर्न।
ए, exercise.
Exercise.
Exercise, okay. Firewalk भन्ने सुन्ने बित्तिकै हजुरलाई डर लाग्छ कि एक्साइटेड भएर आउँछ?
डर लाग्छ।
अहिले पनि डर लाग्छ। ओके। हजुरको लागि कुन चाहिँ महत्त्वपूर्ण, गुरु कि भगवान्?
गुरु।
गुरु। 2026को लागि मन्त्र?
See, feel, hear differently.
See, feel, hear differently.
feel, hear differently.
Okay, सुन्दर। जीवनमा सबभन्दा दुःख लागेको क्षण?
जुन दिन मेरो खल्तीमा 1 रुपियाँ पनि थिएन।
ए, एकदमै खुसी भएको क्षण?
जुन दिन मैले मेरो श्रीमती बिहा गरेको थिएँ।
वाउ, ओके। यो जीवन सधैँभरि सजिलो हुँदैन। जब अप्ठ्यारो आउँछ, अब्सट्याकल आउँछ, डिमोटिभेट फिल गर्नुहुन्छ, त्यो बेलामा आफूलाई उठाउन के गर्नुहुन्छ?
मेरो मनमा भएको सम्पूर्ण कुरा लेख्छु र मेरो श्रीमतीसँग चाहिँ सेयर गर्छु।
ओके, वाउ। 2026को अन्त्यमा यो पडकास्ट कुनै हाम्रो अडियन्सहरूले हेर्नुभयो भने, जसले सुरुमा हेऱ्यो अन्त्यमा फेरि पनि हेऱ्यो भने उहाँहरूको जीवनमा के कस्तो बदलाव आउन सक्छ?
एउटा कुरा चाहिँ ग्यारेन्टी हो, बदलाव चाहिँ पक्कै हुन्छ, पोजिटिभ बदलाव हुन्छ। त्यसको पर्सेन्टेज कति हुन्छ भन्ने कुरा उहाँहरूको सेल्फ डिसिप्लिनमा भर पर्छ।
ओके, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। आफ्नो अमूल्य समयको लागि, यो बहुमूल्य यो पोइन्टहरूको लागि, यो सुझावहरूको लागि हामी अत्यन्तै कृतज्ञ छौँ। हाम्रो सम्पूर्ण इम्पावर पडकास्टको टिम हजुरलाई कृतज्ञता प्रकट गर्छौँ। हाम्रो सम्पूर्ण अडियन्सहरू पनि सम्भवतः कृतज्ञ हुनुहुन्छ होला, धेरै कुराहरू सिक्नुभयो होला। अर्को एपिसोडमा हामी अर्को व्यक्तिसँग अरू कुनै विषय लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोला। अन्त्यमा इन्द्र सरलाई केही कुराहरू राखिदिनुको लागि मैले अनुरोध गरेँ।
म त के भन्छु भने यो जीवन एकपटकको जीवन हो। सो यसलाई चाहिँ एकदम प्रोडक्टिभ, एकदम ब्युटिफुल र एकदम पिसफुल बनाउनुहोस् र आफ्नो लागि मात्रै नभएर सम्पूर्ण मानवताको लागि एउटा उदाहरण बन्नुहोस् भन्ने मेरो सुझाव हो। र यसको लागि तपाईँ आफै चाहिँ एकदम शान्त हुन चाहिँ जरुरी छ। मेरो भनौँ प्रार्थना, मेरो प्रेयर, मेरो विस भनेको चाहिँ सबैजनाले यो 2026मा र सधैँको लागि एकदम मेन्टल पिस चाहिँ पाओस् भन्ने मेरो यतिकै नै शुभकामना हो। Thank you Anantji.
हस् हस्, धन्यवाद। मैले यो इम्पावर पडकास्टमा आफूले आफूलाई यो सकिँदै गर्दा साँच्चीकै इम्पावर्ड फिल गरेँ। सम्भवतः यहाँहरूले पनि इम्पावर्ड फिल गर्नुभयो होला। यहाँहरूलाई नयाँ वर्ष 2026को शुभकामना छ। जे जे यहाँहरूले सपना देख्नु भएको छ, जे जे लेख्नु भएको छ, त्यो सम्पूर्ण पुरा भएको यहाँले पाउनुहोस् भन्ने शुभेच्छा पनि छ। र 1% पनि यो पडकास्टले यहाँलाई मद्दत गर्यो भने कृपया अरूलाई पनि सेयर गर्नुहोला, अरूलाई पनि मद्दत पुग्न सक्छ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। नमस्कार, जय नेपाल।